500 एग पनि लिइराखेको अवस्था चाहिँ छ। र अर्को चाहिँ औसत दानाको खपत भनेको चाहिँ 110 देखि 115 ग्रामको प्रति कुखुरा प्रतिदिन रहन्छ भने यसको वयस्क कुखुराको तौल जसले चाहिँ अन्डा पारिराखेको हुन्छ उसको वयस्क कुखुराको तौल चाहिँ 2 केजी रहने गर्छ। र साथै सर्वप्रथम कुखुरा पालनको कुराकानी गर्दै गर्दा सर्वप्रथम हामीहरूको कुखुराको खोर अथवा चाहिँ हामीहरूको फार्म कस्तो अवस्थाको हुनुपर्छ भन्ने कुरामा चाहिँ सर्वप्रथम हाम्रो फार्मको वरिपरि चाहिँ पर्खाल रहेको हुनुपर्छ, जुनमा चाहिँ किनभने बायोसेक्युरिटी चाहिँ सबभन्दा मेन मोस्ट इम्पोर्टेन्ट कुरा भएको कारणले गर्दाखेरि चाहिँ र विशेष त जहिले पनि हामीले जग्गाको छनौटहरू गरिरहँदाखेरि चाहिँ राम्रोसँग बाटो जाने, त्यसपछि चाहिँ बिजुली बत्तीहरूको सेवा सुविधा राम्रो भएको र पानीको राम्रो पानीको स्रोत, सफा शुद्ध पानीको स्रोत चाहिँ राम्रो रहेको हुनुपर्छ। र साथसाथै हाम्रो खोरको मोहडा चाहिँ पूर्व पश्चिम दिशामा लम्बाइ चाहिँ फर्केको हुनुपर्ने हुन्छ र जसले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ बलेनीको लम्बाइ जुन हामीले खोरहरूको छानो छाउँछौँ त्यसको बलेनीको लम्बाइ 2 फिट हुनुपर्छ। त्योभन्दा कम भयो भने चाहिँ घामहरू भित्रै छिर्ने र कुखुराहरूमा चाहिँ पेकिङको ठुङ्गाठुङ्गो समस्याहरू बढी देखिने गर्छ भने छेउको जालीको उचाइ चाहिँ यदि तपाईँहरूको फार्महरू जाडो अथवा चिसो ठाउँमा छ भनेदेखि चाहिँ 6 फिटको चाहिँ जालीको लम्बाइ हुनुपर्ने हुन्छ भनेदेखि गर्मी ठाउँमा चाहिँ 7 फिटकोले पनि पुग्ने गर्छ। र बिचको हाइट हेर्नुहुन्छ भने खोरको बिचको हाइट चाहिँ एराउन्ड 13 देखि 15 फिटको चाहिँ रहने गर्छ। र साथसाथै हामीहरूको खोरको आधारको उचाइ हेर्न सक्नुहुन्छ। आधारको उचाइ जुन हामीले ग्राउन्डबाट खोर उठाउँदै गर्दा 2 फिट जतिको आधारको उचाइ हामीले बढाउनु पर्ने हुन्छ। र साइडमा छेउको भित्ताको उचाइ चाहिँ यदि ब्रोइलरको केसहरू भनेदेखि चाहिँ 6 इन्चको हुन्छ भने लेयर्सको केसमा 9 देखि 1 फिटको हाइटसम्म रहने गर्छ। र त्यस्तै हामीहरूको खोरको प्रवेशद्वारहरूमा चुनाहरू राख्ने, जसले गर्दाखेरि कुनै पनि मान्छे अथवा फार्मको मान्छेहरू भित्र छिर्दै गर्दा त्यो चुनामा चाहिँ खुट्टाहरू डोबल्ने अथवा निसङ्क्रमण झोलहरू राखेर हामीहरू जान सक्छौँ। र भनेदेखि चाहिँ खोरको अलिक धेरै टाढा नै हामीले एउटा डिस्पोजेबल पिट पनि राख्नुपर्ने हुन्छ। कुखुराहरूको मोर्टालिटी भएको खण्डमा हामीले डिस्पोज गर्नको लागि चाहिँ जथाभावी फाल्नुभन्दा पनि एउटा डिस्पोजल पिटमा चाहिँ फालेर त्यसलाई हामीले राम्रोसँग ट्रिटमेन्ट गऱ्यौँ भने चाहिँ त्यो नै धेरै लाभदायी रहन्छ। र खोरको बनावटमा अघि पनि कुराकानी भइसक्यो, पूर्व पश्चिम फर्केको हुनुपर्छ, किनभने डाइरेक्ट सनलाइट घामको प्रकाश चाहिँ खोरभित्र नपरोस् भन्नु कारणले पूर्वबाट घाम उदाउँदै गर्दा पश्चिममा गएर अस्ताउँदै गर्दाखेरि चाहिँ घामले पार्सियल्ली चाहिँ खोरभित्र छिरोस् भन्ने तरिकाले हामीले खोर बनाउनु पर्ने हुन्छ भने लम्बाइमा बढीमा 150 फिटको हुनुपर्छ र चौडाइ 25 देखि 30 फिट। कतिपय अवस्थामा किसानहरूको फार्महरू हेर्दै गर्दाखेरि चाहिँ किसानहरूले लगभग 30 देखि 40 फिटको चौडाइ पनि बनाएको देखिन्छ र बिचमा दुईवटा खोरको बिचमा चाहिँ जति 40 फिटको दूरी हुनुपर्ने त्यो दूरी नभएको कारणले गर्दाखेरि पनि एउटा खोरको यदि 30 फिटको दूरी चौडाइ छ र बिचमा 10 फिटको मात्रै खाली ठाउँ रहन्छ र त्यसपछि फेरि 30 फिटको रहन्छ भने हामीले त्यसलाई चाहिँ टोटल हामीले त्यसको चौडाइ चाहिँ 30 10 30 गऱ्यौँ भने टोटल 70 फिटको मान्छौँ र त्यसले गर्दाखेरि राम्रोसँग हावाको आवत जावत नहुने, कुखुराहरूको मोर्टालिटी बढिरहने र विभिन्न रोगहरूको प्रकोप चाहिँ बढी देखिने गर्छ। र साथसाथै यदि 150 फिटको हामीहरूले लम्बाइ गराउँदै गर्दाखेरि प्रति 1000 वर्ग फिट भनेको 1000 स्क्वायर फिटमा चाहिँ हामीले पार्टिसन गर्दै गयौँ भने कुखुराहरू चाहिँ तर्सेको बेला एक ठाउँमा खाँदिने र मोर्टालिटी बढी आउने त्यो कुराहरू पनि कम रहन्छ भनेदेखि चाहिँ हामीले चाहिँ युनिफर्मिटी मेन्टेन गर्न र बेला बेलामा कुखुराहरूको चाहिँ वेटहरू लिएर चाहिँ त्यसलाई चाहिँ पार्टिसन गरेर राख्नलाई पनि केही हदसम्म यसले धेरै नै सहयोग गर्ने गर्छ। र हेर्न सक्नुहुन्छ चित्रमा इस्ट र वेस्ट डिरेक्सनमा भयो भने चाहिँ खोरहरू सबभन्दा राम्रो हो यसको लागि, लेयर्स कुखुरा पालनको लागि र ब्रोइलरको लागि पनि। र जुन अघि हामीले आधार उचाइको कुरा गरेको थियौँ, बेस हाइट चाहिँ 2 फिट रहनुपर्ने हुन्छ। र यदि चाहिँ तराईको एरियामा छ, बढी पानी जम्ने ठाउँहरू छ भने अझै यसलाई हामीले चाहिँ 3-4 फिट पनि माथि उठाएर चाहिँ बनाउन सक्छौँ। त्यो आफ्नो चाहिँ ठाउँहरूको अवस्था र तपाईँहरूको जग्गाहरूमा पानीहरू जम्ने नजम्ने अवस्थाहरूले गर्दाखेरि यो आधार हाइटलाई हामीले बढाउन घटाउन सक्छौँ। र साथसाथै साइड वालमा हेर्नुहुन्छ भनेदेखि चाहिँ 9 इन्चदेखि 1 फिटसम्मको सम्म हामीले चाहिँ साइड वाल चाहिँ उठाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ कुखुराहरूलाई चाहिँ राम्रो हुने गर्छ। र त्यस्तै तपाईँहरूले जाली अथवा जाली राख्ने हाइटहरू चाहिँ यदि जाडो ठाउँ अथवा चाहिँ धेरैजसो चिसो हुने ठाउँहरू छ, मानौ 25 डिग्री सेल्सियसभन्दा कम तापक्रम रहने ठाउँ छ भने त्यसमा हामीले 6 फिटको साइड हो मेस लगाउन सक्छौँ भने यदि धेरै नै गर्मी छ भने त्यसलाई 7देखि 7.5 फिटसम्मको चाहिँ साइड मेस चाहिँ हामीले लगाउन सक्छौँ। र यसरी जुन मैले अघि पनि कुराकानी गरेको थिएँ र दुईवटा खोरहरूको बिचमा चाहिँ जहिले पनि 40 फिटको मिनिमम पनि कम्तीमा पनि 40 फिटको दूरी रहनुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ कुखुराहरूको खोरहरू चाहिँ एक हावाको आवत जावत पनि सजिलो रहने र एउटा खोरदेखि अर्को खोरमा रोगहरू फैलिन सक्ने सम्भावना पनि धेरै कम हुने भएको कारणले गर्दाखेरि चाहिँ प्रत्येक यदि हामीहरूसँग धेरै नै मात्रामा कुखुरा पालन गर्ने योजनामा छौँ र खोरहरू धेरै बनाउने योजनामा छौँ भने एउटा खोरदेखि अर्को खोरको दूरी चाहिँ पक्कै पनि 40 फिटको रहनुपर्ने हुन्छ। र साथसाथै हाम्रो कुखुराहरूलाई कतिको आवश्यक क्षेत्रफल कति आवश्यकता पर्छ भन्दै गर्दा ब्रोइलरको केसमा हेर्नुहुन्छ भने 0.8देखि 1.2 वर्ग फिट हो, स्क्वायर फिट। र यो कति बेला भनेदेखि चाहिँ कुनै पनि ब्रोइलर कुखुराको 2 kg body weight हुँदै गर्दाखेरिको यसको स्क्वायर आवश्यक क्षेत्रफल हो। र यदि जाडो ठाउँहरूमा छ भने तपाईँले 0.8 जाडो मौसममा 0.8 वर्ग फिटमा राख्न सक्नुहुन्छ। धेरै गर्मी भएको ठाउँहरूमा चाहिँ लो स्टकिङ डेन्सिटी गराएर 1.2 वर्ग फिटसम्म ब्रोइलरहरू राख्न सक्नुहुन्छ भने त्यस्तै नै लेयर्सको केसमा चाहिँ यदि जाडो ठाउँ बढी छ भनेदेखि चाहिँ त्यसमा चाहिँ 1.8 स्क्वायर फिट भनेको हाई डेन्सिटी थोरै मात्रामा हामीले गर्न सकिन्छ भने यदि धेरै नै गर्मी भएको ठाउँहरूमा छ भने 2.2 स्क्वायर फिट चाहिँ हामीहरूले चाहिँ लेयर्सको लागि चाहिँ राख्नुपर्ने हुन्छ। र साथसाथै त्यो भइसकेपछि खोरमा हामीहरूले जुन एउटा बर्ड्सलाई अथवा कुखुराहरूलाई कम्फर्टेबल हुने तरिकाले खोरमा ओछ्यानी भुस तथा सोत्तरको गहिराइ चाहिँ मौसम अनुसार पनि त्यसको थिकनेस अथवा भनौँ गहिराइ चाहिँ फरक पर्ने हुन्छ। र जाडो मौसममा भन्नुहुन्छ भने 5 सेन्टिमिटरको थिकनेस चाहिने हुन्छ भने गर्मी मौसममा चाहिँ 2.5 सेन्टिमिटरको थिकनेसले रहने गर्छ। र यसलाई चाहिँ के हुन्छ भने लेयर्सको केसमा चाहिँ यो सधैँ चाहिँ त्यसमा भरिँदै जाने हुन्छ। किसानहरूले चाहिँ त्यसलाई फेरि ट्रिटमेन्ट गर्दै सोत्तरलाई फेरि त्यहाँ माथि पनि भर्नुहुन्छ र प्रत्येक मलाई लाग्छ र प्रत्येक 6-6 महिनामा र यदि सोत्तरको कन्डिसन धेरै भिजेको एमोनिया बढी भएको कन्डिसनमा हामीले त्यसलाई फेर्नुपर्ने हुन्छ। र कुखुराहरूलाई आवश्यक दाना तथा पानीको भाँडाहरूमा चाहिँ प्रति 100 कुखुरा बराबर 2वटा दानाको भाँडा तथा 2 देखि 3वटा पानीको भाँडा। र जहिले पनि हामीले के कुरा विचार गर्नुपर्ने हुन्छ भने दानाको भाँडाको तुलनामा पानीको भाँडाको अनुपात कि त बराबर हुनु पर्यो अथवा कि त बढी हुनुपर्ने हुन्छ। किनभने जहिले पनि हामीले बुझ्दै गर्दाखेरि चाहिँ कुखुराले खाने दानाको अनुपातमा पानी जहिले पनि बढी 2 गुणादेखि लगेर धेरै गर्मी भएको कन्डिसनमा चाहिँ 3 देखि 4 गुणा पानीको खपत बढ्ने भएको कारणले पानीको भाँडा पनि त्यही अनुसारले हामीले बढाउनु पर्ने हुन्छ। र ब्रुडिङ घनत्व भनेको चाहिँ ब्रुडिङ डेन्सिटी हामीले के कसरी कुखुराहरूकोमा राख्न सकिन्छ भनेदेखि चाहिँ यदि सामान्य अवस्थामा हुनुपर्ने ब्रुडिङ घनत्व चाहिँ हेर्नुहुन्छ भनेदेखि चाहिँ 1 देखि 3 दिन उमेरको रहँदाखेरि जुन हामीले अगाडि कुराकानी गरेको थियौँ 1.8 देखि 2.2 स्क्वायर फिट पर बर्ड चाहिन्छ भने त्यो भनेको चाहिँ वयस्क कुखुरा अन्डा पार्ने कुखुराको लागि चाहिँ त्यो क्षेत्रफल रहन्छ भनेदेखि चाहिँ हामीले सानो चल्लामा ल्याउँदै गर्दाखेरि चाहिँ 1 देखि 3 दिनको उमेरमा प्रति स्क्वायर फिटमा चाहिँ 3 देखि 5वटा कुखुराहरू अथवा चल्लाहरू राखेर हामीले चाहिँ ब्रुडिङ गर्न सक्छौँ भने त्यो सँगसँगै 4 देखि 6औँ दिनमा चाहिँ 5वटाबाट हामीले 3वटा कुखुरामा प्रति स्क्वायर फिट गर्न सकिन्छ भने दोस्रो हप्ता हुँदै गर्दाखेरि चाहिँ हामीहरूले 1 स्क्वायर फिटमा चाहिँ लगभग 1.8 भनौँ लगभग 2टा राख्न सकिन्छ। तेस्रो हप्तामा चाहिँ 1.3 बर्ड पर स्क्वायर फिट राख्न सकिन्छ। चौथो हप्तामा चाहिँ हामीहरूले चाहिँ लगभग एउटा बर्ड 1 स्क्वायर फिटको आधारमा राख्न सकिन्छ। त्योभन्दा लगभग जब चाहिँ कुखुराहरू चाहिँ अन्डा पार्न थाल्ने अवस्थामा रहन्छ 18-19 हप्तादेखि चाहिँ जति बेला उसको औसत तौल चाहिँ 1500 ग्रामभन्दा माथि रहन्छ भने त्यति बेला चाहिँ हामीहरूले चाहिँ 1.8 देखि 2.2 स्क्वायर फिटको चाहिँ प्रति कुखुरा चाहिँ हामीले चाहिँ क्षेत्रफल दिनुपर्ने हुन्छ। र साथसाथै ब्रुडिङ व्यवस्थापन विशेष गरेर हामीहरूको कन्डिसनमा चाहिँ जहिले पनि यदि चाहिँ भनिन्छ नि हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने जस्तै त्यही अनुसारले यदि हामीहरूले सानोमा चल्लाहरू हुर्काउँदै गर्दाखेरि चाहिँ जति राम्रोसँग ब्रुडिङ गर्न सक्यो, जति राम्रोसँग ब्रुडिङको व्यवस्थापन गर्न सक्यो त्यति नै राम्रो के रहन्छ भनेदेखि चाहिँ पछि चल्लाको भविष्यमा, किनभने ब्रोइलर कुखुरा 35-40 दिनमा हामीहरू 2 केजी बनाएर बेच्छौँ भने लेयर्स त हाम्रो लागि कम्तीमा पनि भनौँ म्याक्सिमम् हामीले 2 इयर्ससम्म पाल्छौँ भने त्यसको लागि चाहिँ हामीले पहिलेदेखि नै व्यवस्थापन धेरै राम्रो गर्नुपर्ने हुन्छ। र साथसाथै तपाईँले यसमा यो चित्रमा पनि देख्न सक्नुहुन्छ ड्रिङ्कर, त्यसपछि फिडर र तलपट्टि जहिले पनि देख्नुभएको छ भुसको अथवा सोत्तरको माथि हामीले चाहिँ न्युज पेपरहरू अथवा चाहिँ पत्रिकाहरू राखिन्छ र ती पत्रिकाहरूलाई चल्लाहरूमा राख्नुभन्दा अगाडि, चल्लाको खोरमा राख्नुभन्दा अगाडि पहिले पनि निसङ्क्रमणको झोलोले निसङ्क्रमण गरेर मात्रै राख्ने गर्नुपर्छ। किनभने विभिन्न पत्रिकाहरू धेरै ठाउँहरूमा धेरै मान्छेहरूको हातहरूमा पुगेर आएको हुन्छ, जसबाट चाहिँ विभिन्न किसिमको ब्याक्टेरिया अथवा जीवाणु विषाणुहरू रहेको कारणले गर्दाखेरि चाहिँ ती पत्रिकाहरूलाई पनि विशेष त निसङ्क्रमणको झोलले निसङ्क्रमण गरेदेखि पछि मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ आफ्नो चल्लाहरूको लागि ब्रुडिङको लागि चाहिँ हामीले त्यसलाई युज गर्न सक्छौँ। र अर्को ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भनेदेखि चाहिँ हामीले जहिले पनि यो कुखुरा पालनमा चाहिँ भनौँ कुनै पनि नियमभन्दा पनि एउटा चाहिँ यसको अनुभवले नै कुखुरा पालन सम्बन्धी चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ।
र कुखुराहरू अथवा चल्लाहरूले नै हामीहरूलाई भनिरहेको हुन्छ कि उनीहरूलाई कतिको क्षेत्रफल चाहिएको छ, कतिको तापक्रम चाहिएको हुन्छ भन्ने कुरा चाहिँ हामीले चल्लाहरूलाई हेरेरै गरिरहेको हुन्छ भने अरू जति पनि मापनहरू छ, जति पनि हामीले रुल्सहरू गराएको हुन्छ त्यो चाहिँ एउटा चाहिँ आधार स्तम्भ मात्रै हुन्छ, बेस मात्रै रहेको हुन्छ। र सँगसँगै तपाईँहरूले देख्न सक्नुहुन्छ भुकारीहरू र यदि लाइट ब्रुडिङको कन्डिसनमा तपाईँहरूकोसँग चाहिँ ग्यास ब्रुडरहरू त्यो अनुसारले युज गर्न सकिन्छ। र जुन यसमा फिडरहरू नाङ्लोमा राखेर फिडरहरू दिइरहेको चाहिँ छ, त्यसमा हामीले अर्को के पनि गर्न सक्छौँ भने फिडरमाथि हामी जुन नाङ्लोमाथि फिडर राखेर यदि फिडरहरूको दानाहरू के हुन्छ, चल्लाहरू सानोमा चाहिँ धेरै खेल्ने खोस्रिने हुन्छ, त्यो कारणले यदि चाहिँ फिडरलाई स्ट्यान्ड बिना चाहिँ हामीले नाङ्लोमाथि राख्यौँ भने पनि दाना खाँदै गर्दा कतिपय अवस्थामा यदि पोखियो भने त्यो नाङ्लोमा चाहिँ रोकिन्छ, रहिराख्छ र नाङ्लोबाट फेरि पनि दाना खान सक्छ। त्यो अनुसारले हामीले व्यवस्थापन गर्न सकिन्छ। थर्मोमिटर चाहिँ तापक्रम के कति रहेको छ भनेर चाहिँ प्रायः जसो खोरहरूमा जाँदै गर्दाखेरि के हुन्छ, किसानहरूले चाहिँ आफ्नो हाइट बराबरमा अथवा आफूले हिँड्दाखेरि उभिँदाखेरि देखिने हाइटमा चाहिँ थर्मोमिटर राख्ने गर्नुहुन्छ। तर त्यो चाहिँ बिल्कुलै गलत हो, किनभने हामीले ब्रुडिङ हामीले आफ्नो लागि गर्ने होइन कि चल्लाको लागि ब्रुडिङ गर्नुपर्ने भएको कारणले गर्दाखेरि जहिले पनि चल्लाको अवस्था, चल्लाको उचाइमा नै हामीले के राख्नुपर्ने, थर्मोमिटर राखेर त्यसको उचित तापक्रम लिएर त्यो अनुसारले दिनुपर्ने हामीले चाहिँ ब्रुडिङमा दिनुपर्ने तापक्रमलाई घटबड गराउन सकिन्छ। साथै तापक्रमको व्यवस्थापनमा हेर्नुहुन्छ भनेदेखि चाहिँ ब्रुडिङको समयावधि गर्मी मौसममा छ, जस्तै अहिले हाई ह्युमिडिटीको कन्डिसनमा छ भने 5 देखि 7 दिन हामीले ब्रुडिङ गरे पुग्छ भने जाडो मौसममा कम्तीमा पनि 14 दिन, 2 हप्ता चाहिँ हामीले ब्रुडिङ गर्नुपर्ने नै हुन्छ। र ब्रुडिङ तापक्रम चाहिँ प्रत्येक उमेर अनुसार चाहिँ फरक फरक रहने हुन्छ। यदि हामीले राम्रोसँग ब्रुडिङ गरेनौँ भने विभिन्न किसिमको जस्तै अन्डाहरू नपच्ने पेटभित्र, जसले गर्दा पछि फेरि इकोलाईहरूको समस्याहरू देखिने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ब्रुडिङ तापक्रम पनि अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। त्यही भएर पहिलो दिनदेखि तेस्रो दिनसम्म 33 देखि 35 डिग्री सेल्सियस तापक्रम हामीले गर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ भने 4 देखि 7 दिनमा 1 देखि 33 डिग्री सेल्सियस भनेको प्रत्येक तपाईँले चाहिँ हप्ता हप्तामा 5-5 डिग्री सेल्सियस घटाउँदै ल्याउनु भयो भने त्यो तपाईँहरूले जान्नको लागि सजिलो के हुन्छ, प्रत्येक हप्ता हप्तामा 5-5 डिग्री सेल्सियसको घटाउँदै ल्याउनु भयो भने 21 दिनभन्दा माथिको रूपमा तपाईँले प्राकृतिक तापक्रम चाहिँ हामीले दिन सकिन्छ र त्यो अनुसारले गर्न सकिन्छ। र जस्तै उमेरसँगै दानाको भाँडा र पानीको भाँडाको अनुपातमा प्रति 1000 कुखुराको बराबरमा हेर्नुहुन्छ भने पहिलो हप्ता 15वटा फिडर र 15वटा ड्रिङ्कर राख्न सकिन्छ भने सानो फिडर र सानो ड्रिङ्कर, र दोस्रो हप्तामा हामीले फेरि त्यसलाई बढाएर 18वटा र फिडर र 18वटा ड्रिङ्कर दिन सकिन्छ भने तेस्रो हप्तामा फेरि त्यसमा 2वटा थपेर 20वटा फिडर 20वटा ड्रिङ्कर, र साथै चौथो हप्ताभन्दा माथिलाई चाहिँ हामीले के गर्न सकिन्छ 25वटा फिडर र 25वटा ड्रिङ्कर राख्न सकिन्छ। र तपाईँले तल हेर्न सक्नुहुन्छ दोस्रो हप्तापछि चाहिँ दाना र पानीको भाँडा चाहिँ ठुलोमा परिवर्तन गर्नुपर्ने हुन्छ। दोस्रोदेखि तेस्रो हप्तामा तपाईँहरू कुखुराको ग्रोथ के कस्तो आइरहेको चाहिँ छ त्यो अनुसारले हामीले दानाको भाँडाहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ र जहिले चेन्ज गर्नुपर्ने हुन्छ। र जहिले पनि हामीले दाना र पानीको भाँडाको व्यवस्थापन गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रातो भनेको फिडर र हरियो भनेको चाहिँ पानीको भाँडा चाहिँ छ। र जहिले पनि यसरी अल्टरनेटिभ तरिकाले हामीले राख्न सक्यो भनेदेखि चाहिँ कुखुराहरूलाई चाहिँ सजिलै दाना र पानीको भाँडामा जान र उनीहरूले लिन दानाको भाँडाबाट दाना र पानीको भाँडा पानी पिउन चाहिँ उनीहरूलाई अत्यन्तै सजिलो रहने हुन्छ। र साथसाथै तपाईँले यतापट्टि अर्को चित्रमा हेर्न सक्नुहुन्छ कुखुराहरूको हाइट चाहिँ जहिले पनि किसानहरूले के गर्नुहुन्छ भने लेयर्स कुखुराहरूको पालनको व्यवस्थापनमा चाहिँ कुखुराले चाहिँ बढी नै पानीमा खेल्ने गर्मीमा र पानी बढी पोख्ने भएको कारणले ड्रिङ्करको उचाइ चाहिँ धेरै माथि राखिदिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ कुखुराहरूले पर्याप्त मात्रामा चाहिँ पानी पिउन पाउँदैन, जसले गर्दा डेफिनेटली पछि चाहिँ उसको अन्डाको प्रोडक्सन र अन्डाको साइजमा ह्याम्पर गर्ने गरेको हुन्छ। त्यही भएर जहिले पनि कुखुराहरूमा दाना र पानीको भाँडाको व्यवस्थापन गर्दाखेरि जहिले पनि कुखुराको ढाड बराबरको हाइटमा चाहिँ हामीहरूले दाना र पानीको भाँडा चाहिँ राख्नुपर्ने हुन्छ। र साथसाथै जहिले पनि अल्टरनेट गरेर दानाको भाँडा पानीको भाँडा, दानाको भाँडा पानीको भाँडा त्यो अनुसारले राख्नु हो भने सबभन्दा राम्रो व्यवस्थापन चाहिँ दाना र पानीको लागि यही रहने गर्छ। र तापक्रम अनुसार दाना र पानीको खपतको अनुपात हेर्नुहुन्छ भनेदेखि चाहिँ जति तापक्रम बढ्दै जान्छ त्यति नै पानीको खपत बढ्दै जाने हुन्छ। त्यही भएर चाहिँ त्यो अनुसारले चाहिँ हामीहरूले चाहिँ यसको चाहिँ तापक्रम र दानाको पानीको दाना र पानीको भाँडाको अनुपात हामीले मिलाउनु पर्ने हुन्छ। मैले अघि पनि भने जति तापक्रम बढ्दै जान्छ त्यति पानी बढ्ने भएको कारणले जहिले पनि हामीहरूले चाहिँ दानाको भाँडाको तुलनामा पानीको भाँडालाई चाहिँ हामीले विशेष ग्राह्यता दिनुपर्ने हुन्छ। तर किसानहरूको खोरमा के देखिन्छ भने चाँडो धेरै दाना खायो भने धेरै वेट आउँछ र चाँडो यो वयस्क रहने हुन्छ भन्ने तरिकाले चाहिँ किसानहरूको दाजुभाइहरूको खोरमा चाहिँ बढी दानाको भाँडा बढी हुने हुन्छ र पानीको भाँडा कम। त्यो कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा उहाँहरूको चाहिँ जति चाँडो चाहिँ भनौँ जति उचित समयमा 18-19 हप्तामा कुखुरालाई अन्डा देखाउनु पर्ने कन्डिसनमा चाहिँ 18-19 हप्तामा चाहिँ कुखुराहरूले अन्डा नदेखाइकन ढिलो अन्डाहरू देखाइरहेको देखिन्छ। र त्यस्तै तपाईँहरूले ब्रुडिङकोमा हेर्नुहुन्छ भने जस्तै यहाँ देखाइरहेको चित्रहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ चल्लाहरूलाई मैले अघि पनि भने चल्लाहरूले आफैले नै भन्छ कि तपाईँहरूको खोरमा भएको ब्रुडिङको तापक्रम मिलेको छ कि छैन। तपाईँले पहिलो चित्रमा माथि गोलो चित्रमा हेर्न सक्नुहुन्छ चल्लाहरू छेउमा छरिएर बसेको चाहिँ छ र हिट सोर्स भनेको तापक्रमको स्रोत भनौँ त्यो, अथवा ग्यास ब्रुडर होस् अथवा बुकारी होस् अथवा लाइट ब्रुडर होस्, त्यसमा हेर्दै गर्दाखेरि चल्लाहरू छेउमा छरिएर बसेको छ र जुन लाइट यदि लाइट ब्रुडिङ गर्दै गर्दाखेरि अथवा चाहिँ ग्यास ब्रुडिङ गर्दाखेरि त्यो ब्रुडर राखेको ठाउँबाट चाहिँ चल्लाहरू बेसरी दगुरेर त्यो ठाउँमा नबसिकन त्यो ठाउँमा हिँड्दाखेरि पनि बेसरी दगुर्छ भने पक्कै नै हामीले बुझ्नुपर्ने हुन्छ कि चल्लाहरूलाई चाहिँ हामीले दिएको ब्रुडिङ टेम्परेचर चाहिँ धेरै नै बढी रहेको चाहिँ छ। त्यही भएर त्यो अनुसारले हामीहरूले चाहिँ यदि लाइट ब्रुडिङ छ भने लाइटहरूको सङ्ख्या घटाउने हुन्छ कि अथवा त्यसको हाइट अझै उचाइ अलिकति बढाइदिएर त्यो अनुसारले तापक्रमलाई घटाउन सकिन्छ कि त्यो अनुसारले गर्नुपर्ने हुन्छ भनेदेखि चाहिँ दोस्रो चित्रमा हेर्न सक्नुहुन्छ ताप भएको ठाउँमा झुम्मिएको भनेदेखि चाहिँ पक्कै पनि हामीहरू जहिले पनि यदि धेरै जाडो भएको कन्डिसनमा हामीहरू पनि आफै पनि जहाँ तापक्रमको स्रोत हुन्छ त्यहीँ नजिक गएर झुम्मिने गर्छौँ भनेदेखि चाहिँ चल्लाको केसमा पनि तपाईँले हेर्नुहुन्छ भने दोस्रो उसमा चाहिँ तापक्रम जहाँ धेरै छ, जहाँ तापक्रम चाहिँ छ त्यहाँ गएर चल्लाहरू झुमियो भने तपाईँले बुझ्नु पऱ्यो कि हामीले दिएको ब्रुडिङको तापक्रम चाहिँ केही हदसम्म चाहिँ कम भएको कारणले गर्दा हामीले त्यसमा चाहिँ अब अर्को ब्रुडिङ ग्यास ब्रुडर लिएर थप्नुपर्ने अवस्था रहन्छ र अर्को ग्यास ब्रुडर थप्नुपर्ने हुन्छ भने यदि लाइट ब्रुडर भएको कन्डिसनमा यदि हामीले बल्ब थपेर हुन्छ कि अथवा लाइटको अर्को छाता बनाएर थप्नुपर्ने हुन्छ, त्यो थपिहाल्नुपर्ने हुन्छ। र तेस्रो चित्रमा हेर्न सक्छौँ एउटा कुनामा चाहिँ झुम्मिएको र त्यो भन्नुको मतलब के भनेदेखि चाहिँ जुन कुनामा खाली देखिन्छ त्यो कुनामा चाहिँ बढी हावाको सिरेटोहरू बढी चलेको कारणले कुखुराहरूलाई चाहिँ चल्लाहरूलाई चिसो भएको कारणले एक साइडमा चाहिँ बसेको देखिन्छ। र चौथो नम्बरमा टिक पनि लगाएको चाहिँ छ र त्यसमा देख्न सक्नुहुन्छ कि एकनासले छरिएर बसेको चाहिँ छ भनेदेखि चाहिँ तापक्रमको स्रोतको वरिपरि र जुन हामीले ब्रुडिङ गार्डहरू अथवा चिक्स गार्डहरू हामीले लगाएर राखिराखेका हुन्छौँ त्यसको वरिपरि राम्रोसँग कुखुराहरू समान रूपले छरिएर बसेको चाहिँ छ भनेदेखि चाहिँ हामीले बल्ल के बुझ्नुपर्छ भने ए तापक्रम चाहिँ ठिक रहेछ चल्लाहरूलाई। अब त्यो अवस्थामा हेर्दै गर्दा कतिपय अवस्थामा चाहिँ तापक्रम तपाईँको 31-32 डिग्री सेल्सियसमा तपाईँको थर्मोमिटरले देखाउँछ भनेदेखि पनि अब यहाँ हामीले 35 डिग्री सेल्सियस भनेका छौँ भने यदि चल्ला राम्रोसँग छरिएर बसेको छ भने तपाईँलाई 31देखि 32 डिग्री सेल्सियसमा दिएको तापक्रम पनि ठिक छ। किनभने अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ह्युमिडिटी हाई भएको कन्डिसनमा पनि कुखुराहरूलाई धेरै गर्मी रहने हुन्छ घामै नलागे पनि। अनि त्यस्तो अवस्थामा हामीले जहिले पनि चल्लाहरूको बिहेभियरहरू हेरेर मात्र नै हामीले त्यसको चाहिँ ब्रुडिङको तापक्रम र ब्रुडिङ घनत्वहरूलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। र यसमा पनि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ बढी चाहिँ चल्लाहरू छेउछेउमा गएको चाहिँ छ, किनभने बिचमा चाहिँ जुन हाम्रो लाइट ब्रुडर चाहिँ छ अथवा चाहिँ यो ग्यास ब्रुडर भन्न सकिन्छ, ग्यास ब्रुडरले चाहिँ बढी नै तातो भएको कारणले कुखुरा चल्लाहरू चाहिँ साइड साइड चिक्स गार्डको साइड साइडमा बसिरहेको देखिन्छ। भनेदेखि यो अवस्थामा हामीले यो ग्यास ब्रुडरको जुन छाता छ त्यसलाई अलिकति माथि उठाइदियौँ भने अलिकति चाहिँ कुखुराहरूलाई चाहिँ सहज रहन्छ र समान रूपले छरिएर बस्छ। र यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ एउटा चाहिँ लेयर्स बर्डको चाहिँ ग्रोथको फ्रेमहरू हो। यसमा तपाईँले यो अर्ग्यान्स भनेर देखेको चाहिँ छ, भनेको विभिन्न किसिमको चाहिँ तपाईँले यसमा हेर्न सक्नुहुन्छ ग्रोथहरू चाहिँ। र के अरे कुनै पनि कुखुराको पिक ग्रोथ, उसको स्केलेटल अथवा उसको हड्डीको ग्रोथ हेर्नुहुन्छ भने 5 हप्तादेखि 9 हप्ता अथवा 10 हप्ताको बिचमा चाहिँ यसको सबभन्दा बढी ग्रोथ रहने हुन्छ। र उसको आन्तरिक लगभग भनौँ अर्ग्यान्सहरू भन्नाले मुटु, कलेजो, उसको लागि राम्रो चाहिँ वृद्धि हुने समय भनेको चाहिँ लगभग उसको सबभन्दा बढी वृद्धि हुने 3 हप्ताको उमेरमा चाहिँ सबैभन्दा बढी वृद्धि रहने हुन्छ। र सँगसँगै तपाईँहरूले चाहिँ उसको हड्डीहरूको र मासुहरूको र उसको मेन भनेको उसको वृद्धि दर, उसको शारीरिक वृद्धि दर नै हेर्ने हो भनेदेखि चाहिँ लगभग 5 हप्तादेखि 10 हप्ता चाहिँ धेरै नै क्रुसियल रहने गर्छ। र यसमा चाहिँ तपाईँले यसमा अर्को पनि हेर्न सक्नुहुन्छ कि 16देखि लगभग चाहिँ भनौँ विशेष गरेर कुखुराहरूमा, अन्डा दिने कुखुराहरूमा हुने जुन बोसो पनि चाहिने हुन्छ अन्डाको प्रोडक्सनको लागि, त्यसको चाहिँ लगभग भनौँ त्यसको फ्याट डिपोजिसन चाहिँ र उसको मेडुलरी बोन भनेको चाहिँ उसको खुट्टामा पाइने, खुट्टामा हुने हड्डीको आधारमा चाहिँ उसको चाहिँ पछिको अवस्थामा अन्डाको बाहिरको बोक्रा र अन्डाको उत्पादनलाई धेरै नै हेल्प गर्ने हुन्छ। त्यही कारणले विशेष त अन्डा पार्ने कुखुराको 15 हप्तादेखिबाट 20 हप्तासम्मको चाहिँ उसको भनौँ रिप्रोडक्टिभ अर्ग्यानहरू, पाठेघरहरू अथवा चाहिँ उसको अन्डकोषहरू, विभिन्न रिप्रोडक्टिभ अर्ग्यानहरू त्यही बेला डेभलपमेन्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ 15-16 हप्ताबाट प्रिले डाइटहरू, जसमा चाहिँ 15 हप्तासम्म क्याल्सियमको इन्क्लुजन कम भएको दानालाई हामीले फेरि प्रिले डाइट भनेको केही हिसाबले 2 to 3% calcium रहने गरेर हामीहरूले चाहिँ प्रिले डाइट र then after अन्डा देखाएको 5%देखि 10%सम्म बढी भएपछि हामीले बल्ल L3 अथवा चाहिँ लेइङ डाइट चाहिँ हामीले स्टार्ट गर्छौँ। र त्यो कारणले गर्दा गर्दाखेरि कतिपय किसानहरूले हामीले पनि देखिरहेको छौँ अहिले चाहिँ प्रायः जसो प्र्याक्टिस L1 दानाबाटै गरिन्छ भने कतिपय अवस्थामा 2 देखि 3 हप्तामा बडी वेट मेन्टेन गर्नको लागि चाहिँ हामीले ब्रोइलरको B0 दाना, किनभने हाई प्रोटिन र हाई न्युट्रिसियस रहने भएको कारणले गर्दाखेरि चाहिँ इन्टरनल अर्ग्यान ग्रोथको लागि र उसको ग्रोथलाई पिकअप लिनुको लागि हामीले B0 दाना हप्ता 2 दिन, 2 हप्ता अथवा 3 हप्तासम्म हामीले चाहिँ रेगुलर चलाइराखेका हुन्छौँ। र सँगसँगै त्यो त रह्यो हामीहरूको चाहिँ 18 हप्ताभन्दा अगाडिको कुराहरू। सँगसँगै हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ के छ भने नम्बरमा 15, 5, 16 र 300। र यो खासमा के भन्न खोजिएको भनेदेखि चाहिँ हामीले जहिले पनि कुखुराहरू पाल्दै गर्दा, लेयर्स कुखुराहरू पाल्दै गर्दा हामीले के याद गर्नुपर्छ भने 5 हप्तामा कम लगभग औसतमा 370 देखि 400 ग्रामको कुखुराको तौल हुनुपर्ने हुन्छ र 16 हप्तामा पुगिसकेपछि 80% कुखुराहरू एकै नासको भन्नाले 1400 ग्रामको आसपासमा रहनुपर्ने हुन्छ। र हामीले जहिले पनि कुखुरा पालनहरूमा अथवा लेयर्स कुखुरा पालनमा किसानहरूको चाहिँ जहिले पनि के रहन्छ भनेदेखि चाहिँ हामीले कुखुराहरूको जुन बुक दिइन्छ, बुकको अभिलेखमा चाहिँ लगभग लेयर्सको किसानहरूले चाहिँ ठ्याक्कै 18 हप्तामा गएपछि ल 2% अन्डाको प्रोडक्सन लेखेको हुन्छ र त्यहाँ उहाँहरूले सोध्नुहुन्छ, ओहो 2%को अन्डाको प्रोडक्सन हुनुपर्ने तर अन्डै देखाएन त, यो त चल्दै नराम्रो पऱ्यो कि अथवा दानै नराम्रो पऱ्यो कि भन्नुहुन्छ। तर चाहिँ खासमा के हुन्छ भने जहिले पनि लेयर्स पालन अथवा चाहिँ कुनै पनि अन्डा दिने प्रजातिहरूमा भनौँ ब्रिडर होस् अथवा लेयर्समा त्यसको शरीरको तौल नै सबैभन्दा महत्त्वपूर्ण हो र त्यसको शरीरको तौल नै त्यसको उमेर हो। जस्तै मानौ यदि किसानहरूलाई के भन्छ 18-19 हप्तामा अन्डा दिनुपर्ने भन्दै गर्दाखेरि यदि कुखुराको तौल चाहिँ 1500 ग्रामको आसपासमा पुगेको चाहिँ छैन भने कुखुराहरूले अन्डा दिन नदिरहेको अवस्था हुन्छ। र यदि 1300-1400 ग्राम भएको कुखुराले 16 लगभग 18-19 हप्ता पुग्दाखेरि पनि त्यसले अन्डा दिन सक्दैन। त्यही भएर जहिले पनि हामीले याद गर्नुपर्ने के हुन्छ भनेदेखि चाहिँ कुखुराको तौल नै उसको उमेर हुन्छ। र यसमा तपाईँले देख्न सक्नुहुन्छ 300 ग्राम भन्नुको मतलब के भनेदेखि चाहिँ कुनै पनि कुखुराले 5% अन्डा पारेदेखि 90% अन्डा पार्ने बेलासम्म चाहिँ कम्तीमा पनि उसले चाहिँ 300 ग्रामको वेट चाहिँ गेन गरिसक्नुपर्ने हुन्छ र त्यो अनुसारले उसलाई डाइट दिइसक्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामीले जुन अप्टिमम अथवा म्याक्सिमम प्रोडक्सन लिन सक्ने हामीले आशा राखेको हुन्छौँ त्यो आशा चाहिँ हामीले बल्ल चाहिँ पुरा गर्न सकिन्छ। त्यही भएर जहिले पनि हामीले हेर्न सकिन्छ अन्डा पार्दै गर्दाखेरि लेइङ बर्डले चाहिँ अन्डा पार्न स्टार्ट गरेको बेला चाहिँ 1500 देखि 1550 ग्रामको रहन्छ भने पिक प्रोडक्सन मानौँ 26-27 हप्तामा चाहिँ उसको 1800 1850 ग्रामसम्म पुगिसकेको हुन्छ। र त्यो अनुसारले हामीले पनि यो कुराहरूलाई धेरै नै ध्यान दिनुपर्ने हुन्छ। र हामीहरूले जस्तै यसमा हेर्न सक्छौँ डाटाहरूमा, जस्तै भनौँ प्रत्येक उमेर अनुसार लगभग प्रत्येक हप्ताको उमेर अनुसार यसमा हुनुपर्ने बडी वेट, जस्तै अघि मैले पनि भने 17 हप्तामा 1400 देखि 1480 ग्रामको रहिरहेको हुन्छ र त्यही अनुसारले उसको दानाको फिड इन्टेक पनि 78 देखि 82 ग्राम पर बर्ड पर डे हुन्छ। र त्यो अनुसारले हामीले मेन्टेन गर्नुपर्ने हुन्छ भने जब अन्डा पार्न सुरु गर्छ र तपाईँले देख्न सक्नुहुन्छ 18 हप्ताबाट चाहिँ केही हिसाबमा अन्डाको प्रोडक्सन स्टार्ट भएको कन्डिसनमा चाहिँ 18 हप्ता नै किन भनेदेखि चाहिँ अथवा चाहिँ तपाईँले के हेर्नुहोस् भने 1400देखि 1470 ग्रामदेखि 1570 ग्राम बिचमा भएको कुखुराले मात्रै अन्डा पार्न ऊ चाहिँ भनौँ क्यापेबल रहन्छ, उसले चाहिँ बल्ल अन्डा पार्न स्टार्ट गर्छ र त्यसमा त्यति बेला चाहिँ उसको दानाको इन्टेक भनेको 82 देखि 88 ग्राम हुन्छ। त्यही भएर जहिले पनि हामीहरूले चाहिँ लेयर्समा हेर्दै हेर्दै उसको कुखुराको तौल, उसले खाइरहेको दानाको खपत हेरेपछि मात्रै हामीले उसको तौल कति, जस्तै कतिपय अवस्थामा के हुन्छ भने 18 हप्तामा अथवा 19 हप्तामा बल्ल उसको भनौँ कुखुरा चाहिँ 1300 ग्रामको पुगेको हुन्छ भने हामीहरूले बल्ल त्यो बुकमा खोज्नु पऱ्यो 1300 ग्राम कहाँनिर छ। 1300 ग्राम पक्कै पनि तपाईँले चाहिँ 12 कति भनेदेखि चाहिँ 14 15 15 16 हप्ताको कुखुरामा बल्ल तपाईँले 1300 ग्राम पाउनुहुन्छ भनेदेखि चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने 18 हप्ता कुखुराको उमेर रहँदा रहँदै पनि उसको तौल 1300देखि 1400 ग्राम रहेको छ भने उसको एक्चुअल उसको उमेर तौल अनुसार हेर्ने भने उसको जम्मा 15 हप्ताको भएको चाहिँ छ भनेदेखि अझै हामीले उसलाई चाहिँ 3-4 हप्ता अथवा चाहिँ उसको तौल चाहिँ 1800 लगभग 1500 ग्रामभन्दा माथि नपुगुन्जेल चाहिँ हामीले त्योबाट चाहिँ अन्डा लिन्छौँ भनेर चाहिँ आशै नगरे पनि हुन्छ र त्यो अनुसारले फिड इन्टेक पनि हेर्नुपर्ने हुन्छ। र विशेष त लेयर्स पालनको किसानहरूको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यही रहन्छ। र ठुँड काट्ने समय चाहिँ अघि पनि हामीहरूले डिस्कसन गऱ्यौँ। कतिपय अवस्थामा चाहिँ नयाँ नयाँ प्रविधिले ह्याचरीबाट नै इन्फ्रारेड बिग ट्रिमिङ भनेर चाहिँ ह्याचरीबाट नै कुखुराहरूको चल्लाहरूको ठुँड काटेर पठाउँछ, जुन चाहिँ 9 दिन 10 दिनमा आफै झरेर जान्छ र पछिल्लो समयमा पछि ठुलो हुँदै गर्दा कुखुराहरूको चाहिँ हामीले ठुँड काट्नु पर्दैन। तर नेपालको प्र्याक्टिसमा चाहिँ के छ भनेदेखि चाहिँ विशेष त ठुँड काट्ने समय भनेको चाहिँ 9 देखि 11 दिन कि त चल्ला भएको अवस्थामा, अथवा 8 देखि 9 हप्ता, किनभने यदि हामीले त्योभन्दा अगाडि 5 देखि 10 हप्ता, हामीले 5 देखि 9 हप्तासम्म त हाम्रो के छ भनेदेखि चाहिँ कुखुराको बडी वेट अघि जुन मैले ग्राफ देखाएको चाहिँ थिएँ त्यसमा हेर्न सक्नुहुन्छ सबभन्दा बढी ग्रोथ हुनेको 5 हप्तापछि चाहिँ बढी ग्रोथ हुने गर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ कुखुरालाई त्यति बेला केही पनि नचलाइकन 8-9 हप्ताको उमेरमा बल्ल हामीले कुखुराको ठुँड काट्नुपर्ने हुन्छ। र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि चाहिँ सबभन्दा बढी लेयर्समा किसानहरूले राम्रोसँग प्रोडक्सन लिन नसक्नुको पछाडिको कारण पनि एउटा चाहिँ ठुँड कटाइमा फरक पर्ने हुन्छ। कतिपय अवस्थामा बिग ट्रिमर गर्ने मान्छेहरू अथवा टेक्निसियनहरूले कुखुराहरूको ठुँड चाहिँ बेसरी नै काटिदिने अथवा चाहिँ भित्रसम्म काटिदिने। तपाईँले हेर्न सक्नुहुन्छ लेफ्ट साइडको पिक्चरमा हेर्न सक्नुहुन्छ ठुँड कति भित्रसम्म काटेर लगभग चाहिँ माथि सिउरसम्मको पनि ठुँडहरू रहेको चाहिँ छ भनेदेखि चाहिँ यसले चाहिँ दाना राम्रोसँग खान सक्दैन। सर्वप्रथम चाहिँ यदि दाना राम्रोसँग खान सकेन उसको तौल राम्रोसँग आउँदैन, तौल नआएपछि उसको डिलेड एग प्रोडक्सन हुन्छ र ढिलो अन्डा प्रोडक्सन आउँछ र साथसाथै पूर्ण रूपमा उसले खाने दाना खान नसकेपछि अन्डाको साइज अथवा अन्डाको प्रोडक्सनमा धेरै ह्याम्पर गर्ने हुन्छ। र त्यही भएर जहिले पनि त्यो अनुसारले ठुँड काट्दाखेरि चाहिँ ठुँड चाहिँ हामीले बराबर चाहिँ माथि र तलको ठुँड चाहिँ बराबर रूपमा भी आकारमा हुने तरिकाले हामीले काट्नुपर्ने हुन्छ। र यसमा हेर्न सक्नुहुन्छ र राइट साइडको हेर्नुहुन्छ भने त्यो केही हिसाबले चाहिँ राम्रो ठुँड काटेको छ भने लेफ्ट साइडको चाहिँ ठुँड काटाइ चाहिँ बिग्रेको चाहिँ छ। र हामीले दाना दिने विधि चाहिँ हामीले दाना कसरी दिने त, जस्तै यदि तपाईँको बडी वेट गुड चाहिँ छ अथवा चाहिँ लगभग चाहिँ वातावरण अथवा चाहिँ भनौँ तापक्रम पनि केही हिसाबले कुखुराहरूलाई सुहाउने तापक्रम भनेको चाहिँ लगभग चाहिँ 23 डिग्री सेल्सियसदेखि 27 डिग्री सेल्सियस मान्छौँ भने त्यो तापक्रममा गुड बडी वेट आइरहेछ भनेदेखि चाहिँ हामीहरूको प्रोग्रामिङ चाहिँ नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भनेदेखि चाहिँ हामीले प्र्याक्टिस गरिरहेको चाहिँ B0 दाना चाहिँ लगभग चाहिँ 2 हप्तासम्म, यदि वेट राम्रोसँग आएन भने 3 हप्तासम्म पनि हामीले लम्बाउने गर्छौँ भने L1 दाना चाहिँ लगभग कतिपय कम्पनी अनुसार फरक फरक चाहिँ छ। जस्तै विजय प्लेट दानाको हेर्नुहुन्छ भने 6 हप्तासम्म हामीले L1 चलाउँछौँ भने सातौँ हप्तादेखि लगभग 16 हप्तासम्म चाहिँ हामी 15-16 हप्तासम्म हामीले L2 चलाउँछौँ। तर कतिपय अवस्थामा के हुन्छ भने L1 चाहिँ 0 हप्ता 0 दिनदेखि लगभग 1 दिनदेखि 8 हप्तासम्म चलाउने र 8 हप्तादेखि 16 हप्तासम्म L2 चलाउने गरिन्छ र 16देखि 18 हप्तासम्मको बिचमा चाहिँ यदि कुखुराको तौल चाहिँ राम्रो चाहिँ छ भनेदेखि चाहिँ त्यो अनुसारले भनौँ जति स्ट्यान्डर्ड हुनुपर्ने त्यो अनुसारले भएदेखि प्रिले डाइट दिन्छौँ र 5 देखि 10% अन्डाको प्रोडक्सन आइसकेपछि फेरि हामीले L3मा सिफ्ट गर्छौँ। र विशेषतः हामीले के हेर्नुपर्ने हुन्छ भने दाना दिँदै गर्दाखेरि पनि जहिले पनि कुखुरा, अघि पनि मैले भने कुखुराको तौल हेर्नुपर्ने हुन्छ। यदि कुखुराको तौल भनौँ 8 हप्तासम्म L1 दिनुपर्ने छ भनेदेखि चाहिँ 8 हप्तामा यदि कुखुराको तौल स्ट्यान्डर्ड दिएको अनुसार यदि भएन भनेदेखि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, L1लाई अलिकति बढाएर 9 हप्तासम्म अथवा 10 हप्तासम्म दिनुपर्ने हुन्छ, जसले गर्दा उसको ग्रोथलाई चाहिँ मेन्टेन गरिराखोस्। तर चाहिँ यदि भनौँ न अब कुनै पनि दाना कम्पनीले भन्छ कि L1 चाहिँ 8 हप्तासम्म, L2 चाहिँ 8 हप्तापछि दिनुपर्ने हुन्छ भनेदेखि चाहिँ त्यो त हामीहरूले एउटा स्ट्यान्डर्ड सेटअप गरेको कारणले त्यो भनिन्छ। तर चाहिँ किसानहरू दाजुभाइहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि चाहिँ आफ्नो कुखुराको तौल अनुसार नै हामीले दाना चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईँको 8 हप्तामा कुखुराले आउनुपर्ने तौल तपाईँको स्ट्यान्डर्ड तौलहरू आइरहेको छ भने बल्ल तपाईँले L2मा चेन्ज गर्ने, यदि आएको छैन भने तपाईँले चाहिँ L1लाई फेरि लगभग चाहिँ 3-4 दिन एक्स्ट्रा कन्टिन्यू गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ जुन तलपट्टि देख्नुहुन्छ जुन इम्टी फिडर्सहरू अथवा 8 देखि 10 घन्टाको टाइमहरू देखाएको चाहिँ छ। र यतापट्टि यसमा के भन्न खोजिएको भनेदेखि चाहिँ लेइङ बर्डलाई हामीहरूले दाना दिँदै गर्दाखेरि कसरी दिने भनौँ, L3 दिँदै गर्दाखेरि चाहिँ जहिले पनि लाइटिङ आवर्स भनेको हामीहरूसँगको 16 घन्टाको रहन्छ र 10 घन्टा चाहिँ हामीहरूसँग चाहिँ के रहन्छ भनेदेखि चाहिँ डार्क हुन्छ, डार्क our भनिन्छ। र 16 घन्टामा पनि लाइटिङ आवर्सको 16 घन्टामा पनि हामीले 8 देखि 10 घन्टाको बिचकोलाई चाहिँ हामीले के गर्छौँ भने फिडिङ आवर्स भनेर राख्छौँ। यदि तपाईँले जस्तै लाइट जहिले पनि कुखुराहरूलाई के गर्नुपर्छ भने लाइट बाल्दाखेरि नै सबभन्दा चाहिँ बिहान 4 बजी हामीले लाइट बाल्छौँ भने फिडिङ चाहिँ 4 बजे गर्न चाहिँ अत्यन्तै जरुरी हुन्छ। र त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ यसमा देखाएको छ जहिले पनि के देखाएको छ भने राति भइसकेपछि यो स्टार्टिङमा थोरै मात्रामा हरियो देख्नुहुन्छ। त्यो भनेको हामीले जहिले पनि फिडिङ स्ट्राटेजी कस्तो हुन्छ भने लेयर्स बर्डमा चाहिँ बिहानको समयमा 40% दाना र बेलुकाको समयमा 60% दाना हामीले दिने गर्छौँ। र त्यसमा के हुन्छ, बिहानको दाना दिँदै गर्दा 4 बजे हामीले बत्ती बाल्छौँ भने 4 बजे नै हामीले लगभग 40% दाना हामीले हाल्छौँ। र बिचको समयमा 12 बजीदेखि लगभग भनौँ उसले चाहिँ जुन फिडिङ टाइम हुन्छ इम्टी फिडर रहनु पर्ने हुन्छ। जस्तै कतिपय किसानहरूले ए दाना चाँडो खान्छ, वेट राम्रो आउँछ, चाँडो चाँडो अन्डा पार्नको लागि लगातार दाना दिइराखेको हुन्छ, जसले गर्दा कुखुराहरूले चाहिँ किनभने कस्तो हुन्छ नि यो व्यवहार हो, यदि हामीले पनि लगातार रूपमा खाना दिइराख्यो भने हामीहरूको भोक पनि त्यति राम्रोसँग हुँदैन, हामीले धेरै खाना पनि खान सक्दैनौँ र हाम्रो वेट त्यति राम्रो पनि हुँदैन।
भनौँ माल न्युट्रिसन नै हुन्छ। त्यो अनुसारले गर्दाखेरि कुखुराहरूमा पनि त्यही रहन्छ। त्यही भएर चाहिँ हामीले जहिले पनि दिउँसोको टाइममा 1 देखि 1.5 घन्टा चाहिँ दानाको भाँडा चाहिँ खाली रहने तरिकाले बिहानको समयमा 40% दाना प्रतिशत र बेलुकाको समयमा 60% दिनुपर्ने हुन्छ। र बेलुकाको समयमा 60% नै किन भन्दै गर्दाखेरि चाहिँ कुखुराहरूले अन्डा पार्दै गर्दाखेरि जहिले पनि बिहान भनौँ 8 बजेदेखिबाट स्टार्ट गर्ने हुन्छ र जहिले पनि एउटा अन्डा पार्दै गर्दाखेरि अथवा एउटा अन्डा बन्ने टाइम भनेको 24 घन्टादेखि लगभग 3-4 मिनट एक्स्ट्रा रहने हुन्छ। र जहिले पनि कुखुरा बुढो हुँदै गएपछि चाहिँ 8 बजे अन्डा पारेको कुखुरा बुढो हुँदै गएपछि उसले चाहिँ 12-1 बजे अन्डा पार्न थाल्छ। अनि त्यो अनुसारले उसको टाइम चाहिँ त्यो 24 घन्टा 3 मिनटले चाहिँ फरक पार्ने, त्यो अनुसारले चाहिँ एग लेइङको साइकल पनि चेन्ज हुन्छ। र साथसाथै अन्डाको चाहिँ के हुन्छ भनेदेखि चाहिँ जहिले पनि अन्डा पारिसकेपछि फेरि के हुन्छ भने पाठेघरले जुन योल्कको हुन्छ, जुन पहेँलो भाग हुन्छ अन्डाको चाहिँ त्यो लिन्छ र त्यो लिँदै गर्दाखेरि त्यसलाई फेरि 24 घन्टा लाग्ने हुन्छ। र त्यसको लागि चाहिँ मेन भनेको यदि हामीले 60% बेलुकाको टाइममा दियौँ भने बढी क्याल्सियम भएको दानाहरू अथवा चाहिँ त्यसमा बढी क्याल्सियम हुने र जुन हामीहरूको एउटा अन्डाको क्याल्सियम अन्डाको जुन बाहिरको बोक्रा क्याल्सियमले बन्ने हुने र त्यसलाई त्यो बन्नलाई लगभग 20 देखि 21 घन्टाको टाइम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ बेलुकाको टाइममा चाहिँ बढी लगभग 60% फिडिङ चाहिँ दाना चाहिँ हामीले बेलुकाको टाइममा लगभग बेलुका भन्नाले दिउँसोको 2 देखि 3 बजेको अवस्थामा हामीले दिने गर्छौँ। र त्यो अनुसारले हामीले गर्न सक्यौँ भने त्यो सबभन्दा राम्रो हुन्छ। र अर्को भनेको चाहिँ जहिले पनि हामीले चाहिँ पानीको, यो त दानाको व्यवस्थापन भयो, यदि पानीको कन्डिसनमा हेर्नुहुन्छ भने जहिले पनि अन्डा पारिसकेपछि कुखुराले सबभन्दा बढी पानी खाने भनेको अन्डा पारिसकेपछि हुन्छ। त्यही भएर जहिले पनि हामीहरूले चाहिँ चिसो पानी अथवा गर्मी मौसममा छ भने चिसो सफा शुद्धिकरण गरेको पानी अथवा जाडो मौसममा चाहिँ अलिक तातो मनतातो पानी र शुद्धिकरण गरेको पानी चाहिँ हामीले चाहिँ कुखुराहरूको जस्तै हामीलाई थाहा हुन्छ कि 8 बजे 9 बजे कति बेला हामी कुखुराले बढी अन्डा पार्छ भने त्यति बेला चाहिँ हामीले सफा र फ्रेस पानी हामीले दिनुपर्ने हुन्छ। र त्यति बेला सबभन्दा ग्राफ पनि हेर्नुहुन्छ भने सबभन्दा बढी पानी चाहिँ कुखुराहरूले त्यति बेला खाने हुन्छ र त्यति बेला चाहिँ हामीले जहिले पनि फ्रेस सफा र शुद्धिकरण गरेको पानी दिनुपर्ने हुन्छ। र साथसाथै अर्को पनि हेर्न सक्नुहुन्छ हामीहरूले चाहिँ लाइमस्टोन भनेको क्याल्सियमको स्रोत चाहिँ अत्यन्तै जरुरी हुन्छ कुखुराहरूको लागि, अन्डा पार्ने कुखुराहरूको लागि, जसले गर्दा हामीहरूको अन्डाको बोक्राहरू बाक्लो हुने र अन्डाको प्रोडक्सनलाई पनि राम्रो हुने गर्छ। र जहिले पनि हामीले यसमा 3-3-3 को विधि हेर्न सक्छौँ। यदि कतिपय अवस्थामा गर्मी अवस्थामा कुखुराहरूको अन्डाको बोक्रा पातलो आउने हुन्छ, किनभने बढी प्यान्टिङ गर्ने र कार्बन डाइअक्साइडहरूको लस बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ क्याल्सियम कार्बोनेट बन्दै गर्दाखेरि जुन कार्बोनेट चाहिने हुन्छ त्यो चाहिँ कार्बन डाइअक्साइडको फर्ममा चाहिँ बाहिर जाने भएको कारणले गर्दाखेरि चाहिँ क्याल्सियमले पाउनुपर्ने कार्बोनेट नपाउने कारणले गर्दाखेरि अन्डाको बोक्राहरू पातलो हुने गर्छ। त्यही भएर चाहिँ कतिपय ठाउँमा प्र्याक्टिस के हुन्छ भने खाने सोडा, हामीहरूको बेकिङ सोडा चाहिँ पानीमा बिहानबाट दिने र सँगसँगै दिउँसोको टाइममा चाहिँ लाइमस्टोन एक्स्ट्रा हामीले प्रोभाइड गर्छौँ। र जहिले पनि लाइमस्टोन दिँदै गर्दाखेरि हामीले यो 3-3 को रुल चाहिँ याद गर्नुपर्ने हुन्छ। 3 ग्राम प्रति कुखुरा 3 ग्राम लाइमस्टोन 3 मिलिमिटर बराबरको साइजमा 3 बजे दिउँसो 3 बजे हामीले टपिङ गर्यो फिडरमा भनेदेखि चाहिँ अन्डाको कलर, अन्डाको साइज अथवा अन्डाको जुन सेल हुन्छ, सेलको स्ट्रेन्थ हुन्छ त्यो चाहिँ बढ्ने गर्छ। र अर्को चाहिँ हामीहरूले सबभन्दा लेयर्स पालनमा अघि पनि ध्यान दिनुपर्ने कुराहरूमा मैले तौल नै भनेको थिएँ। त्यही भएर जहिले पनि कुखुराहरूको तौल लिने बानी बसाल्नुपर्छ। हामीहरूले 3 देखि 26 हप्ताको उमेरसम्म पनि प्रत्येक हप्ता हामीहरूले कुखुराहरूको स्याम्पल वेट लिने गर्नुपर्ने हुन्छ। पहिलो लगभग चाहिँ तपाईँहरूले त्यो अनुसारले पनि भएन भने प्रत्येक महिना महिनामा जस्तै 4 हप्तामा, 8 हप्तामा, 12 हप्तामा हामीहरूले चाहिँ प्रत्येक बर्डहरूलाई ग्रेडिङ गरेर हामीहरूले त्यसको युनिफर्मिटी मेन्टेन गर्नुपर्ने हुन्छ। र त्यो आधारमा मात्र यदि हामीहरूसँग जस्तै ग्रेडिङ गर्दै स्ट्यान्डर्ड वेटभन्दा धेरै ठुलो र स्ट्यान्डर्ड वेट र स्ट्यान्डर्ड वेटभन्दा कमलाई चाहिँ हामीले ग्रेडिङ गर्नुपर्ने हुन्छ र त्यो अनुसारले उसको फिडिङलाई अथवा एक्स्ट्रा सप्लिमेन्टहरू हामीले दिने गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ जहिले पनि ग्रेडिङ लेयर्स कुखुरा, अन्डा पाल्ने कुखुराहरूमा चाहिँ ग्रेडिङ चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र त्यसले बडीलाई गर्ने, बडीको वेटलाई रेगुलेट गर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। र लाइटको व्यवस्थापन, जुन हामीहरूको लाइटिङको व्यवस्थापन हेर्नुहुन्छ भनेदेखि चाहिँ हामीहरूको अवस्थामा चाहिँ गर्मी अवस्थामा रहन्छ भने लामो प्रकाशको टाइमिङहरू लामो रहने हुन्छ गर्मी टाइममा भने, जाडो टाइममा चाहिँ लाइटिङ इन्टेन्सिटी चाहिँ कम, साथसाथै लाइटिङ our पनि कम रहने हुन्छ। त्यही भएर चाहिँ हामीले जब तपाईँले यसमा हेर्न सक्नुहुन्छ 1 देखि 29 हप्ताको बिचमा चाहिँ 1 देखि 9 हप्तासम्म चाहिँ हामीहरू लाइटलाई चाहिँ लगभग अगाडिको दिनमा चल्ला ब्रुडिङ गर्दै गर्दा 24 घन्टा हामीले लाइट दिन्छौँ भने त्यसपछि ग्रेजुअल्ली हामीले चाहिँ लाइटलाई घटाउँदै ल्याउनु पर्ने हुन्छ। भने प्रकाशलाई घटाउँदै ल्याएर 9 हप्ताको उमेरमा आउँदै गर्दाखेरि चाहिँ हामीले देखि लगभग चाहिँ 13 घन्टाको चाहिँ लाइटिङ दिनुपर्ने हुन्छ। र गर्मी अवस्थामा र 11 हप्ताको उमेरमा आउँदै गर्दाखेरि चाहिँ 12 घन्टा भनेको नेचुरल डे लाइटमा हामीले राख्न सक्छौँ। र त्यो अनुसारले राख्दै गर्दाखेरि चाहिँ कतिपय अवस्थामा नेपालमा यो पनि प्रचलन छ कि डे लाइटहरू चाहिँ त्यो अनुसार यदि गर्मीको टाइममा छ भनेदेखि चाहिँ हामीले एक दिनदेखि एक महिनाभित्रमा चाहिँ हामीले टोटल्ली लाइट रिड्युस गर्छौँ र एक महिनापछि भनौँ अथवा 4 हप्तापछि चाहिँ हामीहरूले चाहिँ नेचुरल डे लाइटमा राख्छौँ र त्यो अनुसारले गर्न सकिन्छ। र अन्डाको प्रोडक्सन आएदेखि अथवा अन्डा जुन नेचुरल डे लाइटमा अन्डाको प्रोडक्सन आइसकेपछि 17-18 हप्तामा पुगेको कुखुराले लगभग 1550 ग्रामको तौल पुगिसकेपछि अन्डा पार्न सुरु गर्छ र अन्डा पारेको 5% अन्डा पार्न सुरु गरेपछि हामीले बिस्तारै लाइटको इन्टेन्सिटी साथसाथै लाइटिङ आवरलाई पनि बढाउँदै जानुपर्ने हुन्छ। र त्यो सँगसँगै गर्दा गर्दै चाहिँ के हुन्छ भनेदेखि चाहिँ जहिले पनि यदि तपाईँहरूको ठाउँमा बढी तराईको एरियामा छ भनेदेखि चाहिँ हामीहरूले चाहिँ बिहानको समयमा बढी लाइटलाई इन्क्रिजिङ गर्नुपर्ने हुन्छ भनेदेखि चाहिँ त्यसको मतलब के हो भने 4 बजीदेखि लाइट बाल्न सुरु गर्नुपर्ने हुन्छ। यदि जाडो ठाउँहरूमा अथवा चिसो ठाउँमा तपाईँहरूले बढी कुखुरा पाल्दै हुनुहुन्छ भने लगभग चाहिँ 5 बजीदेखि अथवा 5:30 बजीदेखि हामीले बिहान चाहिँ लाइट बाल्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ रातिको अवस्थामा 4 बजी बिहान लाइट बाल्नुहुन्छ भने 16 घन्टाको लाइटिङ इन्टेन्सिटी लेइङ बर्डलाई दिने गरिन्छ, जसमा बिहान 4 बजीदेखि बेलुका 8 बजीसम्म निभाउने गरिन्छ। र 50 हप्तापछिको कुखुरालाई चाहिँ हामीले फेरि आधी घन्टादेखि लगभग 1 घन्टा एक्स्ट्रा थप्छौँ उसको एगको प्रोडक्सन अथवा एगको फर्मेसनको लागि। र सँगसँगै तपाईँले यसमा अर्को चाहिँ यो स्लाइडमा के पनि हेर्न सक्नुहुन्छ भने ऱ्यापिड, मोडरेट र स्लो भन्छ। यदि हामीले चाँडै नै लाइट घटायौँ भनेदेखि चाहिँ कुखुराहरू अर्लियर म्याचुरिटीमा आउने र लाइटर बडी वेट हुने र मोर र चाँडै अन्डा आउने देखिन्छ र अन्डाको साइज पनि सानो हुने देखिन्छ भने यदि हामीले बिस्तारै लाइट घटाउँदै घटाउँदै लाइटको इन्टेन्सिटी अथवा लाइटिङ our घटाउँदै घटाउँदै लगभग 11 हप्तामा 20 घन्टाबाट हामीले चाहिँ 8 घन्टामा 11 हप्तासम्म बिस्तारै घटाउँदै ल्यायौँ भने बल्ल चाहिँ स्ट्यान्डर्ड, यसलाई चाहिँ स्ट्यान्डर्ड लाइटिङ प्रोग्राम मानिन्छ। भन्नुको मतलब चाहिँ हामीहरूको 17-18 हप्तामा आउनुपर्ने कुखुराको तौल सँगसँगै 17-18 हप्तामा कुखुराले दिनुपर्ने स्टार्ट हुनुपर्ने अन्डाको प्रोडक्सनलाई चाहिँ यसले मेन्टेन गर्ने, साथै अन्डाको साइज पनि त्यही हिसाबले स्ट्यान्डर्ड साइज र standard production long run production आउने हुन्छ भने यदि हामीले धेरै नै बिस्तारै लाइटको लाइट इन्टेन्सिटी अथवा लाइटिङ आवरलाई घटाउँदै लग्यौँ भने कुखुराहरू ढिलो म्याच्योर हुने, भन्नुको मतलब चाहिँ कुखुराले ढिलो अन्डा पार्ने र कुखुराको बडी वेटको गेन पनि ढिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ पछि चाहिँ त्यो ठुलो हुँदै गर्दाखेरि हेभियर बडी वेट हुने, कुखुराहरूको अन्डाको साइज ठुलो आउने, प्रोल्याप्स हुने समस्याहरू देखिन्छ भने नम्बर अफ एग्स चाहिँ घट्ने देखिन्छ। त्यही कारणले गर्दाखेरि लाइटिङको सेड्युल चाहिँ हामीले त्यही अनुसार मिलाउनु पर्ने हुन्छ। यदि क्लोज हाउसको कन्डिसनमा हेर्नुहुन्छ भने लाइटिङ सेड्युल मिलाउन त्यति नै सजिलो रहन्छ भने ओपन हाउसको कन्डिसनमा लाइटिङ सेड्युल चाहिँ एउटा च्यालेन्जकै रूपमा देखिन्छ। र यो जुन तपाईँले यसमा चित्र हेर्नुहुन्छ ब्ल्याक डिओनेट राखिएको छ प्रोपर लाइटिङ भनेर चाहिँ किन भनेदेखि चाहिँ यो चाहिँ विशेष त गर्मी अवस्थामा, धेरै नै गर्मी भएको अवस्थामा जति बेला चाहिँ के हुन्छ भनेदेखि चाहिँ तपाईँले हामीहरूले के देखिन्छ भनेदेखि चाहिँ फागुन जुन जाडोबाट जब गर्मी लाग्ने अवस्थामा हुन्छ त्यति बेला लाइट इन्टेन्सिटी चाहिँ हाई हुन्छ। त्यति बेला कुखुराहरूको लाइट इन्टेन्सिटीले गर्दाखेरि कुखुराहरूमा बढी चाहिँ ठुङ्गाठुङ्गो समस्याहरू देखिने गर्छ। त्यही भएर चाहिँ हामीले जहिले पनि यो ब्ल्याक डिओनेटहरू अथवा साइडमा हामीले यस्तो डिओनेटहरू लगायो भने चाहिँ कुखुराहरूको खोरमा डाइरेक्ट प्रकाश जान कम हुने र हावाको आवत जावत राम्रो रहने हुन्छ। तर चाहिँ किसानहरूले के गर्नुहुन्छ भनेदेखि चाहिँ दाजुभाइहरूले चाहिँ यदि लाइटिङ रोक्नु पर्यो अथवा ठुङ्गाठुङ भयो अब पर्दा चाहिँ पुरै झारेर चाहिँ त्यो अनुसारले झारिदिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ कुखुराहरूको खोरमा बढी गर्मी हुने, बढी तनाव हुने र झनै बढी पेकिङ हुने देखिन्छ। र हामीहरूले जुन कुखुराहरूको जुन अन्डा पार्ने ठाउँहरू अथवा चाहिँ भनौँ त्यसमा त्यसले पार्ने गुँडहरूमा चाहिँ हामीहरूले कसरी बनाउनु पर्ने अवस्था देखिन्छ भनेदेखि चाहिँ कतिपय किसानहरूले डालोहरूमा अथवा चाहिँ जुन क्रेटहरूमा चाहिँ राखेर चाहिँ गरिरहेको देखिन्छ र त्यो मलाई लाग्छ केही हदसम्म सक्सेस पनि छ। र विशेष त खासमा यदि कुखुराहरूको गुँड बनाउने नै हो भनेदेखि चाहिँ कुखुराहरूको खोरको बिचमा चाहिँ हामीले अलि चित्रमा देखाइए अनुसार चाहिँ काठको अथवा चाहिँ फ्लामको हामीले गुँडहरू अथवा चाहिँ त्यो अनुसारले गराइयो भने चाहिँ कुखुराहरूले दिनुपर्ने अन्डाको प्रोडक्सन र अन्डाको साइजहरू धेरै राम्रो रहने गर्छ। यो चाहिँ किनमा के मानेमा भनेदेखि चाहिँ हामीले पनि हेर्न सक्छौँ, पहिला पहिलामा हामीहरूले सानोमा हेर्दै गर्दाखेरि लोकल कुखुराहरूलाई पाल्दै गर्दाखेरि पनि लोकल कुखुराहरूले जहिले पनि अँध्यारो ठाउँहरूमा अन्डा पार्न मन पराउने र लुकेर अन्डा पार्न मन पराउने देखिन्छ भनेदेखि चाहिँ यही लेइङ बर्ड्सको पनि त्यही अनुसारको कन्डिसन भएको हुने कारणले गर्दाखेरि चाहिँ यदि खोरको बिचमा राख्यौँ भने डाइरेक्ट कतैबाट नै प्रकाशहरू त्यति डाइरेक्ट सनलाइट नपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले जहिले पनि गुँड लगभग चाहिँ कुखुराहरूको लागि अन्डा पार्ने गुँडहरू बनाउँदै गर्दाखेरि यो हिसाबले बनाउनु पर्ने हुन्छ। र लेयर्सलाई 16 देखि 18 हप्ताको उमेरमा चाहिँ अन्डा पार्ने कोठामा सार्नुपर्ने हुन्छ। यदि हामीले लेइङ हाउस र ब्रुडिङ हाउस पुलेट हाउस छुट्टै गराएको चाहिँ छौँ भने यदि त्यस्तो छैन भने हामीहरूले चाहिँ त्यसमै पनि लगभग 16-17 हप्तामा जब कुखुराहरू कोर्न थाल्ने अथवा चाहिँ भनौँ कोर्ने भन्दा पनि कराउन थाल्ने हुन्छ, त्यो हिसाबमा चाहिँ हामीहरूले चाहिँ कुखुराहरूको गुणलाई चाहिँ त्यहाँ खोरमा राख्नुपर्ने हुन्छ। र 4 देखि 5वटा कुखुरालाई चाहिँ 1 वर्ग फिट अब बराबरको गुणको आवश्यक पर्ने भएको कारणले गर्दाखेरि त्यो अनुसारले 1 बाई 1 को हामीहरूले चाहिँ खोरको चाहिँ गुण चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। र यो सँगसँगै हामीले अर्को चाहिँ फुल पार्ने र नपार्ने कुखुराहरूको छनौट कसरी गर्ने, जस्तै कुखुरा कतिपय किसानहरूमा के हुन्छ भनेदेखि चाहिँ कुखुरा किसानहरूले 18 हप्ताभन्दा अगाडि चाहिँ राम्रोसँग व्यवस्थापन अथवा राम्रो व्यवस्थापन हुन नसकेको खण्डमा चाहिँ कुखुराहरूको तौल कम हुने र पछि लेइङ स्टेजमा चाहिँ त्यही कुखुराहरू चाहिँ बढी चाहिँ भनौँ ब्रुडर हेर्न अथवा ओथारो बस्ने कुखुराहरू बढी देखिन्छ। भनेको त्यो चाहिँ समस्या भनेको लेइङ स्टेजमा भन्दा पनि विशेष त हामीहरूको जुन पुलेट ग्रोथ स्टेजमा यदि राम्रोसँग दानाको अनुपातमा दानाको न्युट्रिसन नमिलेको खण्डमा अथवा दाना राम्रोसँग नखाएको खण्डमा जुन कम बडी वेट आउने भएको कारणले गर्दाखेरि चाहिँ त्यो समस्या चाहिँ पछि देखिने गर्छ। त्यही अनुसारले हामीले फुल पार्ने नपार्ने कुखुराहरूको छनौट गरेर चाहिँ छुट्टा राखेर चाहिँ त्यसलाई कलिङ गरेर बाहिर फाल्नुपर्ने हुन्छ। यदि तपाईँको कुखुराको प्रोडक्सनको पर्सेन्टेज 80% छ भने 20% कुखुराहरूले अझै पनि तपाईँहरूको अन्डा दिइरहेको चाहिँ छैन र त्यसले खाने फिडको मात्राले पनि तपाईँहरूलाई हुन सक्ने नाफा घाटाहरूलाई चाहिँ धेरै नै असर पार्ने हुन्छ। साथसाथै तपाईँहरूले हेर्न सक्नुहुन्छ शरीरको भागमा सिउ र लोती चाहिँ यदि फुल पार्ने कुखुरा हो भने उसको चाहिँ ठुलो रातो र छाम्दा तातो र चम्किलो हुने गर्छ भने फुल नपार्ने कुखुराहरूको चाहिँ तपाईँले हेर्नुभयो भने सानो राम्रोसँग डेभलप नभएको ग्रोथ नआएको फुस्रो र चाउरिएको हुन्छ भने त्यहाँबाट पनि हामीले बाहिरबाट झट्ट हेर्दाखेरि थाहा पाउन सक्छ यो कुखुराले चाहिँ अन्डा पारिरहेको हुनुपर्छ, यो कुखुराले पारिरहेको हुँदैन भनेर। र दोस्रोमा चाहिँ आँखाहरू हेर्नुभयो भने आँखाहरू पनि चम्किलो, आँखाको वरिपरिको एरियामा हेर्ने चम्किलो देखिन्छ भने फुल नपार्ने कुखुराहरूको खस्रोहरू हुने र त्यति ब्राइट पनि नदेखिने हुन्छ। र जस्तो चाहिँ अर्को मलद्वारमा जहाँबाट अन्डाहरू निस्किने हुन्छ त्यो ठाउँमा मलद्वारमा हेर्ने भने ठुलो लचकदार रसिलो अन्डाकारको चाहिँ तपाईँले मलद्वार देखिन्छ र त्यो रसाइरहेको भनेको रसिलो हुन्छ। यदि फुल नपार्ने कुखुराहरू भनेदेखि चाहिँ त्यसमा चाहिँ सानो खुम्चिएको सुक्खा र गोलो हुन्छ अनि त्यो सुक्खा हुने, किनभने अन्डा यदि पारेन भने भित्रको म्युकसहरू बाहिर ननिस्किने भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुखुराले अन्डा चाहिँ पारिरहेको चाहिँ छैन है भन्ने बुझ्नुपर्छ। र अर्को चाके आड भन्ने हुन्छ। चाके आड चाहिँ तपाईँको चाहिँ जहिले पनि त्यो अन्डा पार्ने मलद्वारको नजिक चाहिँ तपाईँले राख्नुभयो भने कुखुरालाई चाहिँ छाम्नुभयो भने दुईवटा हड्डी देखिन्छ, हड्डी भेटिन्छ। त्यो दुईवटा हड्डी बिचको यदि दूरी तपाईँले औँला राख्दाखेरि दुईवटादेखि चारवटा औँला अट्ने ठाउँ छ भनेदेखि चाहिँ तपाईँले त्यो के बुझ्नुपर्छ भने त्यहाँबाट अन्डाहरू निस्किरहेको चाहिँ छ। र किनभने त्यति एरिया चाहिँ के हुन्छ नि एउटा अन्डालाई चाहिँ भित्र पाठेघरबाट बाहिर निस्किँदा त्यति एरिया चाहिने भएको गर्दाखेरि कन्टिन्युस लेइङ भएको कुखुराहरूमा त्यति 2 देखि 4वटा औँला चाके हाडको बिचमा 2 देखि 4वटा औँला अट्ने ठाउँ रहन्छ भने फुल नपरिरहेको कुखुराहरूको केसमा चाहिँ हेर्नुहुन्छ भने दुईवटा चारवटा दुईभन्दा माथि चाहिँ औँलाहरू चाहिँ नअट्ने हुन्छ, जसलाई चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले छुट्टै साइडमा राखेर अथवा अर्को पार्टिसन गरेर अर्कोमा राखेर हामीले हेर्न सक्छौँ कि त्यहाँबाट हामीले गरेको ग्रेडिङ अथवा हामीले गरेको चाहिँ कलिङ चाहिँ राम्रो भएको छ कि छैन। र पेटमा पनि हेर्नुहुन्छ भने ठुलो नरम लचकदार हुन्छ पेटहरू भन्ने देखिन्छ। फुल नपार्ने कुखुराहरूको सानो कडा बोसोदार हुन्छ भने छालाहरू पनि अन्डा पार्ने कुखुराहरूको नरम पातलो चिप्लो लचिलो र बाहिरबाट हेर्दाखेरि पनि कुखुरा खुट्टाहरूमा हेर्दाखेरि पनि चिल्लो हुने खालको देखिन्छ भने फुल नपार्ने कुखुराहरूमा बाक्लो सुक्खा बोसोदार देखिन्छ। र पक्कै पनि फुल पार्ने कुखुरा भनेको उसको हेल्थ कन्डिसन, उसको स्वास्थ्य स्थिति राम्रो छ भने, उसको फुर्तिलो छ भने मात्रै उसले अन्डा पार्ने हुन्छ भनेदेखि चाहिँ लोसे छोक्रा आएर बसिरहेको कुखुराहरू देख्नुहुन्छ भने तपाईँले पक्कै पनि थाहा पाउनुपर्ने हुन्छ कि त्यहाँ कुनै न कुनै किसिमको रोगहरू भइरहेको चाहिँ छ र यसले राम्रोसँग अन्डा पार्न सकिरहेको चाहिँ छैन। र चुच्चोहरूमा पनि हेर्नुहुन्छ चुच्चोहरू छोटो पहेँलो त्यो अनुसारले भयो भने यसले अन्डा दिइरहेको चाहिँ छ भनिन्छ भने लामो नमिलेको रङ खुइलिएको कुखुराहरूको छ भनेदेखि चाहिँ त्यो कुखुराहरूले राम्रोसँग अन्डा नपारिरहेको देखिन्छ। र गाँड भनेको जुन गिजा लगभग हामीहरूले चाहिँ क्रपमा हेर्छौँ भने क्रप भनेको लगभग गाँड भनेर भनेको कुखुराहरूको त्यसमा चाहिँ आहाराहरूले भरिएको चाहिँ हुन्छ, उसले मजाले दानाहरू खाइरहेको भन्ने बुझ्नुपर्छ। र कुखुराहरूले दाना राम्रोसँग खायो भने पक्कै पनि प्रोडक्सनहरू पनि राम्रोसँग आउने भएको देखिन्छ। र यदि जुनै पनि कुखुरा रोगी छ, झोक्राएको चाहिँ छ भने उनीहरूले दाना कम खाने र उसको गाँडमा चाहिँ खाली नहुने भएको कारणले गर्दाखेरि चाहिँ उसको प्रोडक्सन पनि नहुने हुन्छ। त्यही भएर त्यस्तो कुखुराहरूलाई हामीले चाहिँ यदि हामीले गरेको ग्रेडिङ अथवा हामीले गरेको ग्रेडिङ डाउटफुल भयो भने हामीले चाहिँ के गर्न सक्छौँ, त्यो ग्रेड गरेको कुखुरालाई चाहिँ छुट्टै एक हप्तासम्म हामीले हेरेर त्यसमा आउने पर्सेन्टेज, मानौँ 100वटा कुखुरा हामीले ग्रेडिङ गरेर राख्यौँ र त्यसबाट एक हप्तासम्म पनि उसले 20वटाभन्दा अघि अन्डा बढी दिएन भने हामीले त्यो 100वटा कुखुरालाई कल आउट गर्न सकियो भने त्यो अनुसारले पनि हामीले हेर्न सक्छौँ। र अर्को चाहिँ हेर्न सक्नुहुन्छ खोपको व्यवस्थापन। कतिपय अवस्थामा अहिले लगभग भनौँ हामीले पछिल्लो समयमा पनि धेरै कुराहरूमा H9 अथवा रानीखेतहरूको धेरै रोगहरूको प्रकोपहरू पनि हामीहरूले देख्यौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ विशेष त हामीहरूसँग फिल्डमा भइरहेको भाइरसको हामीहरूसँगको राम्रो एउटा ज्ञात नहुनु अथवा चाहिँ हामीले लगाइरहेको भ्याक्सिन चाहिँ ले कोल्ड चेन मेन्टेन नहुनु, विभिन्न लकडाउनहरूको अवस्थाले गर्दै गर्दाखेरि चाहिँ राम्रोसँग कोल्ड चेनहरू मेन्टेन नहुनु कारणले गर्दाखेरि भ्याक्सिन व्यवस्थापन राम्रो नहुन सकेको कारणले कुखुराहरूमा विभिन्न खालको रोगहरू देखियो र धेरै हिसाबले चाहिँ किसानहरूलाई धेरै घाटा भएको पनि हामीले पायौँ। र खोप लाउँदै गर्दा अथवा खोप दिनुपर्ने छ भनेदेखि चाहिँ हामीले पहिले पनि र एउटा प्लानिङ हुनुपर्ने हुन्छ र त्यसमा चाहिँ हामीले यदि खोप लगाउनु पर्ने छ भने राम्रो गुणस्तरीय खोप कहाँ पाइन्छ त्यो पहिला थाहा हुनु पर्यो र त्यहाँबाट नै हामीले राम्रो र गुणस्तरीय खोप भन्नुको मतलब चाहिँ के भनेदेखि चाहिँ जहिले पनि कोल्ड चेन हेरिन्छ। के अरे हामीहरूले चाहिँ भ्याक्सिन लिँदै गर्दाखेरि कोल्ड चेन भनेको तपाईँहरूले जहाँबाट भ्याक्सिन लिइराख्नु त्यो भ्याक्सिन स्टोर गर्ने अथवा भण्डारण गर्ने ठाउँहरूमा 24 घन्टा लाइनहरू छ कि छैन, इन्भर्टरहरू छ कि छैन, उहाँहरूले त्यो जुन हामीले फ्रिज ड्राइड गरेर राखेको भ्याक्सिनलाई 2 देखि 2 डिग्री सेल्सियसको तापक्रममा राख्न सक्ने ठाउँहरू छ कि छैन, त्यस्तो ठाउँहरूबाट मात्रै हामीले चाहिँ भ्याक्सिन लिनुपर्ने हुन्छ। र सँगसँगै चिसो हामीले त्यहाँबाट भ्याक्सिन किनिसकेपछि नै हाम्रो खोरसम्म लैजाँदाखेरि पनि आइस बक्सहरूमा अथवा थर्मसहरूमा चाहिँ हामीहरूले चाहिँ त्यसको तापक्रम 2 डिग्री सेल्सियस नबढोस् भनेर त्यसको तापक्रमलाई मेन्टेन गर्नलाई हामीले चाहिँ त्यसरी नै राखेर चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ र कतिपय प्राविधिकलाई चाहिँ हामीहरूले त्यो भ्याक्सिन लगाउनुको लागि दिनुपर्ने हुन्छ। र हामीहरूले हेर्दै गर्दाखेरि जहिले पनि हेर्न सक्नुहुन्छ अगाडिको दुईवटा भ्याक्सिन चाहिँ आँखाबाट दिने भनिएको हुन्छ र कतिपय किसानहरूले चाहिँ झन्झटिलो, त्यसलाई झन्झटिलो मान्ने भएकोहरूले चाहिँ पानीबाट दिने गर्नुहुन्छ। तर यसमा चाहिँ आँखाबाट दिनुको पछाडि कारण चाहिँ के भनेदेखि चाहिँ कुखुराहरूको कुनै पनि कुखुराहरूको चाहिँ पहिलो 2 हप्तामा भित्रको भनौँ डाइजेस्टिभ अर्गन अथवा आन्द्राहरू राम्रोसँग ग्रोथ नहुने र त्यसबाट यदि हामीले मुखबाट दियौँ अथवा पानीबाट दियौँ भने त राम्रोसँग एब्जर्प्सन भएन भने त्यो हामीले दिएको भ्याक्सिनको कुनै अर्थ नै रहँदैन। त्यही भएर जहिले पनि अगाडिको दुईवटा भ्याक्सिन जसमा रानीखेतको र एउटा गम्बराको पर्ने रहन्छ, त्यसलाई जहिले पनि आँखाबाट दिँदाखेरि नै अति नै उत्तम रहन्छ। र जहिले पनि भ्याक्सिन दिँदै गर्दाखेरि भ्याक्सिनको कोल्ड चेन अथवा भ्याक्सिनको चिस्यानलाई हामीले चाहिँ जहिले पनि मेन्टेन गर्नुपर्ने हुन्छ। र खोप पानीमा मिसाएर दिँदै गर्दाखेरि पनि कुखुराहरूलाई चाहिँ 1 देखि 2 घन्टा खाली राखेर, किनभने लगभग एउटा हामीले पानी खोप हालेको पानी बनाइसके, भ्याक्सिन हालेको पानी बनाइसके त्यसले चाहिँ 1 घन्टाभित्रको भित्रभित्र नै कुखुराहरूले त्यो खानुपर्ने हुन्छ। त्यही भएर चाहिँ जहिले पनि 1 देखि 2 घन्टा गर्मीको टाइम छ भने 1-1.5 घन्टा चाहिँ हामीले पानीलाई चाहिँ पानीको भाँडालाई उठाएर राखेर त्यसपछि बल्ल हामीले दिन सक्छौँ भने जाडो मौसममा चाहिँ अझै 2 देखि 3 घन्टा हामीले राखेर चाहिँ दिन सक्छौँ। र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ आँखामा दिइरहेको भ्याक्सिनेसन, त्यसपछि सबक्युटेनियसको छालामा, त्यसपछि मासुमा र फलपक्सको जुन तपाईँले यसमा देख्न सक्नुहुन्छ पखेटामा दिइरहेको, देब्रेपट्टिको तलपट्टिको फिगरमा हेर्न सक्नुहुन्छ यो चाहिँ फलपक्सको भ्याक्सिनहरू दिइरहेको चाहिँ देखिन्छ भनेदेखि केही त्यो हिसाबले चाहिँ हामीले भ्याक्सिन चाहिँ दिनुपर्ने हुन्छ। र अर्को चाहिँ अहिले चाहिँ भनौँ गर्मीको अवस्था रहेकोले गर्दै गर्दाखेरि चाहिँ गर्मीको व्यवस्थापनमा चाहिँ हामीहरूले चाहिँ जहिले पनि कतिपय किसानहरूको, सबै किसानहरूको चाहिँ टिनहरूको जस्ताहरूकै फार्महरू रहने भएको कारणले जहिले पनि त्यसमा चाहिँ हामीले के गर्नु चाहिँ खरहरू पाएको खण्डमा चाहिँ खरहरूले हामीले चाहिँ जस्ताहरूलाई चाहिँ ढाक्ने, जसले गर्दा डाइरेक्ट सनलाइट अथवा डाइरेक्ट तापक्रमले चाहिँ कुखुराहरूलाई हानि नगरोस्। अथवा चाहिँ हामीले अर्को के पनि गर्न सक्छौँ भने यदि त्यो गर्न सकिएन भने जुन एउटा चाहिँ कालो खालको म्याट पाइन्छ, जुन चाहिँ इन्सुलेटिङ म्याट हुन्छ, हामीहरूले पनि घरहरूमा पनि हामीहरूले चाहिँ राखिरहेको चाहिँ हुन्छ। त्यो म्याटहरूले चाहिँ सिलिङको तलपट्टिबाट हामीले राखिदियौँ भने पनि त्यसबाट माथि टिनबाट तातिएर आएको तापक्रमलाई त्यसले पनि धेरै हदसम्म रोक्ने र कुखुराहरूको खोरभित्र जुन हाम्रो ओपन हाउस चाहिँ छ, खुल्ला किसिमको फार्महरूलाई त्यसलाई त्यसमा भएको गर्मीको तापक्रमलाई पनि केही हिसाबले रोक्ने हुन्छ। र साथसाथै हामीले अर्को के पनि हुन्छ भने पानीको हामीले ट्याङ्कीहरू किन्दै गर्दाखेरि चाहिँ प्रायः जसोले कालो ट्याङ्की किन्ने गरिन्छ। कालो ट्याङ्की चाहिँ पक्कै पनि चाहिँ कुखुराहरूको लागि त्यति राम्रो नहुने भएको कारणले गर्दाखेरि चाहिँ, किनभने कालो चिजहरूले अथवा कालो वस्त्रले अथवा कालो रङले चाहिँ चाँडो प्रकाशलाई एब्जर्ब गर्ने भएको कारणले गर्दाखेरि चाहिँ पक्कै जहिले पनि हामीहरूले चाहिँ कुखुराहरूको खोरहरूमा फार्महरूमा युज गर्दै गर्दाखेरि कि त हरियो अथवा सेतो खालको ट्याङ्कीहरू युज गर्नुपर्ने हुन्छ, अथवा साथसाथै ट्याङ्कीहरू राखेको ठाउँहरूमा माथिबाट चाहिँ हामीले छानाहरू राखेर चाहिँ पानीलाई जहिले पनि चिसो गर्नुपर्ने हुन्छ। र अर्को के पनि देखिन्छ भने पानीको पाइपलाइनलाई चाहिँ कतिपय किसानहरूले छानाको साइडमै लगेर चाहिँ त्यसलाई चाहिँ राखिरहेको हुन्छ, जसले गर्दाखेरि हामीले जतिसुकै चिसो पानी यताबाट दिँदै गर्दाखेरि ड्रिङ्करमा झर्दै गर्दा त्यो पानी तात्तिने हुन्छ। त्यही भएर जहिले पनि हामीले चाहिँ पाइपलाइनहरू अथवा चाहिँ पानीको पाइपलाइनहरू गर्दै गर्दा कहिले पनि छानासँग नटसाइकन हामीले चाहिँ लिएर आउनु राख्नुपर्ने हुन्छ। र त्यसपछि यसमा हेर्न सक्नुहुन्छ गर्मीबाट हुन सक्ने तनावले चाहिँ कुखुराहरूमा चाहिँ राम्रोसँग दाना नखाइदिने, राम्रोसँग दाना नखाइ चाहिँ आउनुपर्ने तौल नआएर चाहिँ हामीहरूको अन्डाको प्रोडक्सन चाहिँ डिले हुने हुन्छ।
त्यही भएर जहिले पनि हिट स्ट्रेसको व्यवस्थापन गर्दै गर्दाखेरि साँझको बेलामा बढी भेन्टिलेसन तथा पङ्खाहरूको व्यवस्था गर्ने र कतिपय ठाउँहरूमा चाहिँ पङ्खाहरू पनि लगाइन्छ, तर पङ्खाहरू लगाउँदै गर्दाखेरि हामीहरूले के कुराको ध्यान दिनुपर्ने हुन्छ भनेदेखि चाहिँ यदि दिउँसोको टाइममा छ भने हामीहरूको खोरमा चाहिँ लाइन नजाने हुनुपर्ने हुन्छ। तपाईँहरूको दिउँसोको टाइममा पनि यदि कहीँ बढी लोड भएर इलेक्ट्रिसिटीको बढी लोड भएर प्रायः जसो बत्ती जाने हुन्छ, तर यदि त्यही अवस्थामा बत्ती गएर कुखुराहरूले 15-20 मिनटमा यदि फेरि पङ्खा पाएन भने कुखुराहरूको मोर्टालिटी बढी आउने हुन्छ। त्यही भएर चाहिँ हाम्रो 24 घन्टा चाहिँ खोरमा चाहिँ यदि पङ्खा चलाउने हो भनेदेखि चाहिँ त्यो अनुसारको हामीहरूसँग चाहिँ बत्तीको ब्याकअप हुनुपर्ने हुन्छ। र साथसाथै विशेष गरी दाना दिने खाने स्थान बढाउने र तिनको सङ्ख्याहरू बढाउने, जस्तै अघि हामीले स्टकिङ डेन्सिटी कुराकानी गऱ्यौँ। यदि धेरै गर्मी भएको ठाउँमा चाहिँ 2.2 स्क्वायर फिटको आधारमा चाहिँ हामीले प्रति कुखुराहरूलाई लेइङ कुखुराहरूलाई राख्न सकिन्छ। र छेउको जालीहरूलाई नियमित रूपमा सफा गर्ने। यदि हामीहरू लेयर्स पालन गर्दै गर्दा कुखुराहरू बढी चाहिँ धुलोमा खेल्न रमाउने अथवा चाहिँ सोत्तरमा खेल्न रमाउने गर्ने हुने भएको कारणले गर्दा बढी जस्तो धुलोहरू अथवा जालीहरू हाम्रो चाहिँ जालोमा टाँसिने जालोहरू चाहिँ वायर मेसहरूमा टाँसिने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ राम्रोसँग हावाको बहावहरू आवत जावत गर्न नपाउने कारणले गर्दाखेरि गर्मीहरू बढी हुने कारणले गर्दाखेरि नियमित रूपमा हामीले चाहिँ त्यो छेउको जालीहरूलाई सफा गर्नुपर्ने हुन्छ। र टङ्कीमाथि खरुवा परालको छाना बनाउने वा वरिपरि बोराहरूले लगाउने, जसले गर्दाखेरि चाहिँ हामीले प्रयोग गरिरहेको पानीको तापक्रमलाई हामीले मेन्टेन गर्न सक्छौँ। र साथसाथै हामीले अघि पनि मैले पनि भने गर्मी ठाउँमा हुन्छ भने बिहान 4 बजेदेखिको लाइटिङ स्टार्ट गर्न सकिन्छ भने यदि तपाईँहरूको जाडो ठाउँ चिसो ठाउँ छ भने 5 देखि 5:30 बजेको लाइटिङहरू दिन सकिन्छ। किनभने गर्मी ठाउँमा यदि 4 बजे लाइटिङ गरियो र 4 बजे हामीले दाना दिन सक्यो भने उसले दानाको खपत पनि राम्रोसँग गर्ने र अन्डाको प्रोडक्सनलाई धेरै ह्याम्पर नगर्ने हुन्छ। त्यही भएर जहिले पनि त्यो अनुसारले गरिन्छ भने साँझको टाइम अथवा दिउँसोको टाइममा यदि 2-3 बजे हामीले दाना दिन्थ्यौँ भने धेरै गर्मी भएको कन्डिसनमा 3 देखि 4 बजीसम्म दिन सकिन्छ। र बढी कुखुराहरू चाहिँ नराख्ने, खोरहरूको स्टकिङ डेन्सिटी हाई गर्नु हुँदैन धेरै गर्मी भएको ठाउँहरूमा। र बाक्लो सोत्तरहरू पनि राख्नु हुँदैन। यदि तपाईँहरूको सोत्तरहरू बाक्लो चाहिँ छ, गर्मीयाममा त झन् अझ कुखुराहरू बढी पानीमा खेल्ने र सोत्तरहरू भिजाउने र झन् एमोनियाको प्रोडक्सन हाई हुने भएको कारणले बेला बेलामा ऱ्याकिङ र ऱ्याकिङदेखि लगाएर खोरहरूको सोत्तरलाई चाहिँ बेला बेलामा चेन्ज गर्नुपर्ने हुन्छ। र पानीका पाइपहरूलाई अघि पनि मैले भने छाना नजिकै नराख्नु हुँदैन, कुखुराहरूलाई सफा र स्वच्छ पानी उपलब्ध गराउनुपर्छ। र गर्मीको याममा चाहिँ यदि मैले अघि पनि भने खाने सोडाको पनि प्रयोग गर्ने गरे देखिन्छ र त्यो अनुसार रिजल्ट पनि राम्रो पाइन्छ। बिहानको समयमा खाने सोडा हामीले त्यो अनुसारले दियौँ र दिउँसोको टाइममा लाइमस्टोनहरू दियौँ भनेदेखि चाहिँ अन्डाको बोक्राको क्वालिटीहरू राम्रो आउने, अन्डाको प्रोडक्सन राम्रो हुने, अन्डाको कलर राम्रो हुने देखिन्छ। र पानीमा इलेक्ट्रोलाइट तथा तनावमुक्त गराउनुको लागि चाहिँ भाइटामिन सीहरू त्यो अनुसारले दिन सकियो भनेदेखि चाहिँ कुखुराहरूमा हुने तनावलाई सप्लिमेन्टको आधारबाट केही हिसाबमा कम गर्न सकिन्छ भने खोरहरूलाई व्यवस्थापन गर्नु नै सबैभन्दा हिट स्ट्रेसको व्यवस्थापनको चाहिँ मेन मानिन्छ। र अर्को फार्मको अभिलेख कुरा रहेको चाहिँ छ। अघि पनि मैले तपाईँहरूलाई भनेको चाहिँ थिएँ कि कुखुराहरूको जहिले पनि लेइङ कुखुराहरूको उसको उमेर भनेको उसको तौल हो। तपाईँले यसमा हेर्न सक्नुहुन्छ 18 हप्ताको कुखुराको तौल 1576 ग्रामको आसपासमा रही 87 ग्रामको दाना खाइरहेछ भने मात्रै उसले 2.3% प्रोडक्सन दिन सक्छ। यदि तपाईँको कुखुरा चाहिँ भनौँ 18 हप्ताको पुगिसक्यो, 1300 ग्रामको कुखुराको तौल छ र दाना उसले चाहिँ 60 ग्रामको खाइरहेछ भने तपाईँहरूले यो एक्सपेक्ट गर्न भनेको 2.3% प्रोडक्सन आउँछ। त्यही भएर जहिले पनि हामीले कुखुराको तौल भनेको चाहिँ उसको उमेर हो भनेर बुझ्नुपर्छ र जहिले पनि हामीले फार्ममा अभिलेखहरू चाहिँ सधैँ राख्नुपर्ने हुन्छ। र त्यो अनुसारले कुनै पनि प्राविधिक अथवा भेटनेरी डाक्टरहरू आउँदै गर्दाखेरि तपाईँको सम्पूर्ण वृत्तान्त तपाईँले नभन्दै गर्दाखेरि पनि यो सबै अभिलेखले नै बोल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो धेरै नै महत्त्वपूर्ण हुन्छ र तपाईँहरूको अन्डाको प्रोडक्सन कतिले दिइरहेको चाहिँ छ, कति मोर्टालिटीहरू भयो भन्ने कुराहरू देखिन्छ। र अन्त्यमा चाहिँ लगभग चाहिँ हामीले जति पनि यो कुखुराहरू पालन गरिरहेका छौँ, ब्रोइलर छ भनेदेखि चाहिँ मासुको लागि हो भनेदेखि चाहिँ लेयर्स चाहिँ अन्डाको लागि राखिराखेका छौँ। हामीले उत्पादन सँगसँगै हामीहरूले उत्पादन गरिएका चिजहरूको व्यवस्थापन अथवा बजारीकरण गर्न पनि उति नै महत्त्वपूर्ण रहन्छ। र त्यही भएर चाहिँ हामीहरूले आफ्नो उत्पादन गरिएको चिजहरूको भ्यालु चाहिँ अथवा उसको महत्त्व बुझ्न अत्यन्तै जरुरी चाहिँ छ। अन्डाको केसमा हेर्नुहुन्छ भने 6 ग्राम प्रोटिन हामीले एउटा अन्डाबाट लिन सकिन्छ भनेदेखि चाहिँ यसमा हुने फ्याट अथवा चाहिँ क्यालोरीहरू लगभग चाहिँ त्यसबाट पाउन सक्ने न्युट्रिसनहरू चाहिँ धेरै राम्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले पनि सेवन गर्नुपर्ने र अरूहरूलाई पनि सेवन गर्न पठायौँ र त्यसको खपत बढायौँ भने मात्रै पनि हामीहरूले चाहिँ यो जुन व्यवसाय गरिरहेका छौँ लेयर्स पालनको त्यसलाई पनि अत्यन्तै सेवा पुग्ने रहन्छ। त्यही भएर चाहिँ लेयर्समा चाहिँ हामीहरूले हेर्दै गर्दाखेरि फेरि पनि म अन्त्यमा मैले दोहोऱ्याउन चाहेँ, लेयर्स पालनको अत्यन्तै व्यवस्थापन अथवा सबभन्दा मेन कुरा भनेको यसको ग्रेडिङ, महिना महिनामा गर्नुपर्ने ग्रेडिङ, साथसाथै यसबाट हामीले जुन तौलहरू हेर्छौँ, तौलहरू नै यसको उमेर हो र त्यो अनुसारले फिड इन्टेक र यसलाई चाहिने सबै कुराको मात्रा, दाना पानीको भाँडाको व्यवस्थापनहरू गर्नुपर्ने भएको कारणले गरेपछि मात्रै नै हामीले जुन एउटा सफल व्यवसायीहरू बन्न सक्छौँ, एउटा कृषक व्यवसाय अथवा कुखुरा व्यवसायी बन्न सक्छौँ, एउटा कुखुरा किसान बन्न सक्छौँ। र यति भन्दै धन्यवाद, यो धन्यवाद यो टाइम समय दिनुभएकोमा।
ओके, धन्यवाद आदरणीय डाक्टर जितेन्द्र लामालाई। उहाँले लेयर्स कुखुरा पालनको विषयमा छोटो समयमा अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू दिएर जानुभयो। म उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हाम्रो क्वेसन एन्सर सेसन हुन गइरहेको छ। त्यस कारणले किसान दाजुभाइहरूमा लेयर्स कुखुरा पालन सम्बन्धी कुनै जिज्ञासा छ भने तपाईँले चाहिँ च्याट बक्समा राख्न सक्नुहुन्छ। एउटा प्रश्न आएको छ, प्रितम आलेजीले एउटा प्रश्न राख्नु भएको छ डाक्टर साहब, दाना र पानीको भाँडाको बिचमा दूरी कति हुनुपर्छ भनेर भन्नुभएको छ।
दाना र पानीको बिचको दूरी भनेको लगभग चाहिँ 1.5 फिट चाहिँ रहनुपर्ने हुन्छ। र कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने एकदम यसमा पनि कुखुराहरूकै अनुसारले हेर्नुपर्ने हुन्छ। जस्तै कतिपय किसानहरूले दाना र पानीको भाँडा यति नजिक राख्नुहुन्छ कि तपाईँको दुइटै साइडबाट दाना र पानीको भाँडा खान, दाना र पानीको चाहिँ कुखुराले खान खोज्यो भने उसले एउटा साइडबाट मात्र भेट्ने गर्छ। त्यही भएर जहिले पनि दाना र पानीको भाँडाको प्रयोग गर्दा 1 देखि 1.5 फिट चाहिँ मिनिमम पनि दूरी चाहिँ रहनुपर्ने हुन्छ।
ओके, धन्यवाद डाक्टर साहब। अरू साथीहरूमा केही प्रश्न छ भने तपाईँहरूले आफ्नो माइक्रोफोन अनम्युट गरेर पनि प्रश्न राख्न सक्नुहुन्छ। हामी केही समय प्रश्नको लागि पर्खौँ।
डाक्टर साहब, यहाँ एउटा चाहिँ हाम्रो सञ्जय मण्डलजीले एउटा चाहिँ प्रश्न सोध्नुभएको रहेछ।
हुन्छ डाक्टर साहब, हजुरले एड्रेस गर्नु।
एकदम यसमा मैले लिएँ, लेयर्स फार्मको सोत्तर कति दिनमा चेन्ज गर्नुपर्छ, कुनै सर्टेन टाइम छ कि यस्तै मोइस्चर हेरेर गर्न सकिन्छ भन्नुभएको रहेछ। एकदम सञ्जयजी, यसमा चाहिँ के रहन्छ भनेदेखि चाहिँ मैले अघि पनि भने कुनै यसमा नियम यति दिन उति दिन भन्ने कुराको नियम चाहिँ रहँदैन यो यसमा चाहिँ। यदि तपाईँको खोर अथवा सोत्तरहरू धेरै नै भिजिसकेको चाहिँ ऱ्याकिङ गर्दाखेरि पनि त्यो अनुसार एमोनियाको प्रोडक्सन नै बढी भइरहेको चाहिँ छ भनेदेखि चाहिँ हामीले त्यसलाई चाहिँ इमिडिएटली चेन्ज गर्नुपर्ने हुन्छ एउटा सोत्तरको केसमा चाहिँ। अर्को भनेको यदि कुनै पनि डिजिज कन्डिसन तपाईँको फार्ममा लागिसकेको चाहिँ छ र तपाईँले त्यसलाई कुखुराहरू ट्रिटमेन्ट गरिसक्नु भएको चाहिँ छ भनेदेखि चाहिँ तपाईँले त्यसपछिको अवस्थामा पनि सोत्तरहरू चेन्ज गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि के हुन्छ भने हामीले सङ्क्रमणको जति पनि सङ्क्रमणको स्रोतहरू हुन्छन् त्यसलाई पनि कुखुराहरूलाई ट्रिटमेन्ट गरिसकेपछि सोत्तरलाई पनि चेन्ज गरेर नयाँ सोत्तरहरू राख्न सक्यौँ भने त्यो अत्यन्तै प्रभावकारी र अत्यन्तै राम्रो रहन्छ र जसले गर्दाखेरि सङ्क्रमण फेरि बल्झिन पाउँदैन। त्यही भएर यो सोत्तरहरू चेन्ज गर्ने अवस्थामा चाहिँ सोत्तरको अवस्था त्यसको मोइस्चरले नै धेरै चाहिँ धेरै नै महत्त्वपूर्ण राख्ने भएको कारणले गर्दाखेरि त्यो अनुसारले हामीले चेन्ज गर्न सक्छौँ।
एकदमै डाक्टर साहबले एकदमै राम्रो तरिकाले एन्सर दिनुभयो। त्यस्तै गरेर अर्को एउटा पनि क्वेसन आएको छ, ब्रुडिङ गर्दा कति वाटको बत्ती राख्ने, 1 वाटले दुईटा चल्लालाई पुग्छ भन्नुभएको छ।
एकदम डाक्टर साहब, एकदम यसमा पनि मैले के भन्न चाहेँ भने 1 वाटले दुईवटा चल्लाले त एकदम वाटले नै अब तपाईँको हामीले ब्रुडिङमा नै युज गर्ने भनेको 100 वाटदेखि 200 वाटको बल्बहरू युज गर्ने गर्छौँ प्रायः जसो है।
यो 1 वाटले चाहिँ दुईवटा चल्लालाई भन्ने चाहिँ यो चाहिँ यसले चाहिँ पुग्दैन। अर्को भनेको ब्रुडिङ गर्दै गर्दाखेरि अघि पनि मैले ब्रुडिङको उसमा मैले भनेको चाहिँ थिएँ के भनेदेखि चाहिँ हामीले चल्लाको अवस्था नै हेर्ने हो। तपाईँको ब्रुडिङ हाइट कति राख्ने, कतिवटा ब्रुडर राख्ने। जस्तै हामीले भन्छौँ 500, यदि जाडोको समयमा छ भने 500वटा चल्लाको लागि एउटा ग्यास ब्रुडरले पुग्छ, पर्याप्त हुन्छ भने त्यो अनुसारले चाहिँ वाटको हिसाबमा हेर्नुहुन्छ भने बल्बको चाहिँ हामीले 100देखि 200 वाटको बल्बहरू राखिन्छ र एउटा छातामा चाहिँ लगभग चाहिँ 5देखि 7वटा बल्बहरू 100 वाटको बल्ब राखेर छातामा राख्यो भने त्यसले 500वटा चल्लालाई हुर्काउन चाहिँ मद्दत गर्छ भने हामीले चाहिँ ब्रुडिङ गर्दै गर्दाखेरि कति वाट अथवा कति राख्ने, कति तापक्रम राख्ने भन्ने कुरा सबै चल्लाहरूले बताउने भएको कारणले गर्दा त्यो अनुसारले चल्लाहरूलाई हेर्न पनि अत्यन्तै जरुरी देखिन्छ।
ओके, एकदमै सान्दर्भिक प्रश्न थियो यो। सायद प्रश्नहरू यति नै होला। यो सँगै हामी आजको कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आजका विशेषज्ञ प्रस्तोता वेल होप फिड इन्डस्ट्रिजका राष्ट्रिय बिक्री संयोजक डाक्टर जितेन्द्र लामालाई हाम्रो भेट नेपाल टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी यहाँले गर्नुभएको सहयोगप्रति सधैँभर कृतज्ञता रहनेछौँ, आभारी छौँ। र हाम्रो भेट नेपाल एक अनलाइन पोर्टल हो जसले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। अहिले हामीले किसानहरूको लागि यो कार्यक्रम गर्दै आइरहेका छौँ। धेरै किसानहरू चाहिँ जुममा जोडिन अलिकति यो प्रविधिसँग त्यति परिचित नभएको कारणले गर्दा हामीले सोचे जति किसानहरू जोडिनु भएको छैन, तर हामी हाम्रो युट्युब हेरेर युट्युब अनुसार प्रतिक्रिया चाहिँ हाम्रो एकदम राम्रो आइरहेको छ। त्यस कारणले गर्दा पनि हामीले यो कार्यक्रमलाई कन्टिन्यू गरिरहेका छौँ। र यसै क्रममा हाम्रो अन्य थुप्रै श्रृङ्खलाहरू हाम्रो बाँकी छ र अब यसपछिको श्रृङ्खला असार 30 गते बेलुका यही समयमा स्थानीय जातका लोकल कुखुरा व्यवस्थापन सम्बन्धी डाक्टर शङ्कर नेउपानेद्वारा विशेष कार्यक्रम हुन गइरहेको हुनाले आज उपस्थित सम्पूर्ण किसान दाजुभाइ तथा विद्यार्थीहरूलाई म उक्त कार्यक्रममा पनि सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आजका विशेषज्ञ प्रस्तोता डाक्टर जितेन्द्र लामालाई फेरि पनि धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण किसान लगायत सम्पूर्ण विद्यार्थीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र भेट नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद सम्पूर्णलाई।
धन्यवाद डाक्टर साहब।
धन्यवाद।
Thank you, sir.